नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो बहसमा वरिष्ठ पत्रकार प्राध्यापक पि खरेल हुनुहुन्छ। सबभन्दा पहिले म चुरो बहसमा पि खरेललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब इन्डिया र पाकिस्तानको जुन किसिमको आक्रमण प्रत्याक्रमण चल्यो त्यसले नेपालमा असर नपार्ने त कुरो भएन, पार्यो पनि। हाम्रा प्रधानमन्त्रीले आतङ्कवाद विरुद्ध लड्ने भनेर ऐक्यबद्धता जनाउँदै विज्ञप्ति निकाल्ने स्थिति पनि बन्यो। तर सुखद कुरा भनौँ, अचानक चाहिँ युद्धविराम पनि भयो। यो युद्धविराम स्थायी रूपमा होला, अब आक्रमण प्रत्याक्रमण चल्ला नचल्ला, यहाँलाई के लाग्छ? यो युद्धविरामले अब फेरि त्यो क्षेत्रमा शान्ति सुरुवात हुनेछ अथवा यो शक्ति सञ्चय मात्रै हुनेछ? मैले यहाँबाट सुरुवात गरेँ।
अब झन्डै 8 दशक भइसक्यो भारत र पाकिस्तान बीच वैमनस्यता
हजुर
चलिरहेकै भयो। झन्डै 8 दशक 1947 मा उनीहरू स्वतन्त्र भएदेखि। त्यस कारणले टाइम टाइममा यस्ता घटना घट्छन्। तर मैले चाहिँ सुरुदेखि नै, यो सुरु हुने बेलादेखि नै फुल स्केल युद्ध हुँदैन भनेर आफूले भन्दै आएको हो। के कारणले भने अमेरिका जस्तो विश्वको 1 नम्बरको राष्ट्र, यो शक्ति सामरिक महत्त्वको हिसाबले हेर्दाखेरि त ऊ नम्बर 1 हो, आर्थिक हिस्ट्रीले पनि नम्बर 1 पावर हो। अब उसको नेतृत्वमा 30 भन्दा बढी विश्वका मैयौँ भन्ने राष्ट्रहरू अफगानिस्तानमा गएका थिए, 20 वर्षसम्म युद्ध गरे।
हजुर
अब नेपालभन्दा गरिब अफगानिस्तान, पाकिस्तानको भन्दा जनसङ्ख्या फेरि उहाँ धेरै कम, उसको जनसङ्ख्या 3 करोड चान्चुन जति छ अफगानिस्तानको, पाकिस्तानको जनसङ्ख्या त 8 करोड छ, के अरे 24 करोड छ, 8 दोबर। तैपनि 20 वर्षसम्म लन्ठ्याएर तालिबानलाई हटाएको यो अमेरिकाको नेतृत्वको पश्चिमाहरूले पछि उनीहरूलाई नै हस्तान्तरण गरेर अमेरिका भाग्न पर्यो। यो भाग्न पर्यो भन्दाखेरि अरू पूर्वाग्रही टिप्पणी होइन, यस्तो हतारमा भए कि 7 देखि 7 अरब डलरभन्दा बढीको हतियार अरू सामानहरू छोडेर उनीहरू जानु पर्यो। र अहिले आएर 3 वर्ष झन्डै पछि ट्रम्पले मागिरहेछ हाम्रो ल्याऊ अरबौँ रुपियाँको, अरबौँ डलर बराबरको हतियार तिमीहरूसित ल्याऊ भन्छ भने पाकिस्तान त अफगानिस्तानभन्दा बलियो हो, भारत अमेरिकाभन्दा कमजोर हो। पाकिस्तानभन्दा त बलियो छ भारत, तर अमेरिकाभन्दा त कहाँ कहाँ कमजोर नि त, त्यहाँ त अमेरिकासहित अरू 30वटा राष्ट्र थिए। त्यसकारण अहिलेको युद्धमा डिफेन्सिभ आफ्नो अडान जुन हुन्छ त्यसमा उसले लम्ब्याइदिन्छ, लम्ब्याउँदाखेरि भारतलाई बढी नोक्सान हुन्छ। र डेमोक्रेटिक छवि त अहिले विश्वले मानेको प्रजातान्त्रिक छविको परिभाषा जे छ त्यसअनुसार त भारतको प्रजातन्त्र पाकिस्तानको भन्दा बढी भनेर मानेका छन्। अनि उसलाई त्यहाँ पेचिलो प्रश्न आउँछ भन्दै आएकोले आखिर दुइटैलाई चाहिएको थियो। तर निर्णायक यति छिटो हुनको लागि निर्णायक भूमिका चाहिँ दुई तिनवटा कुराले खेल्यो। एउटा के हो भने 57 राष्ट्र सदस्य भएको अर्गनाइजेसन अफ इस्लामिक कोअपरेसन भन्ने संस्था छ, 57 राष्ट्र। अनि मध्यपूर्व एसियाका त्यो ओइल तेलका धनी राष्ट्रहरू सबै छन्, अरू मुस्लिम मेजोरिटीका राष्ट्रहरू पनि छन्, 57वटा। अब उनीहरूले विज्ञप्ति निकालेर यो निहत्या हत्या जुन भयो त्यो गलत हो त्यो भनेर त्यसको भत्सर्ना गरे। तर यसैलाई बहाना बनाएर पाकिस्तानको विरुद्ध अनि अनेक किसिमको लान्छना भारतले पनि लाउनुहुन्न भन्यो उसले, किनभने प्रमाण केही पनि छैन भनिदियो। 57वटा राष्ट्र एकजुट भएर त्यसो भन्ने। अर्को कुरो अमेरिका, बेलायत, फ्रान्स, जर्मनी, रुस र अरू मुलुकहरू र दक्षिण एसियाका अरू राष्ट्रहरूले पनि त्यो नागरिकहरूको हत्या भएकोमा उनीहरूले चाहिँ त्यसको भत्सर्ना गरे, घोर भत्सर्ना गरे। तर संयमिता, संयम हुनुपर्छ दुवै राष्ट्र भनेर सबैले दिएपछि के भयो त? पाकिस्तान विरुद्ध भारतले लागेको लान्छनाको प्रमाण छैन भन्ने भयो नि त। भारत डिफेन्सिभमा त्यहीँ गयो। दुई, तेस्रो के भयो भने सबभन्दा महत्त्वपूर्ण, अहिलेसम्म भारतले रुसले दिएको सामानहरू, हतियारहरू र पछिल्लो समयमा अमेरिकाको पनि ल्याएको छ है। त रुसको हतियारहरू प्रयोग गर्ने, उसले दिएको सामग्रीहरू प्रयोग गर्ने सन्दर्भमा चीनले सप्लाई गरेको फाइटर जेट त्यो आउँदाखेरि उसले 5वटा ढाल्यो। अहिलेसम्म भारतले जवाफै होइन पनि भन्न सकेका छैन, होको त छोडिहाल्नु छैन। त्यो चाहिँ त्यसले निर्णायक भूमिका खेल्यो, अन्तिम निर्णायक भूमिका। कुरा के हो भने त्यहाँ त अरबौँ पर्ने ती फाइटर एयर जेटहरू त, अनि त्यो कसले सप्लाई गरेको? फ्रान्सले। 3टा ढलेछन्, ढल्ने बित्तिकै फ्रान्सले त्यो राफेल, त्यसको नाम हो त्यो एयरक्राफ्ट, अनि त्यो प्रयोग नगर बाबा भन्यो। भनेको मतलब तिमीले त्यो प्रयोग गर्न जाने छैनौ स्ट्राटेजिकली त्यो, अनि हाम्रो त बदनाम हुने भयो। अब त हाम्रो हतियार त अरूले नकिन्ने भए, हाम्रा इक्विपमेन्ट अरूले नकिन्ने भए, हाम्रा फाइटर जेट अरूले नकिन्ने भए भने हो त्यो राफेल जेट्स। यता चिनले चाहिँ देखाइदियो। चिनको त अहिले सबले त्यहाँ अध्ययन गरिरहेछन्, उसको चाहिँ त्यो प्रिसिजन, उसको चाहिँ लिथल पावर जति छ त्यो जम्मै स्पिड सबै हेर्दाखेरि त, अनि सस्तोमा फेरि यसको पर्ने उसको भन्दा करिब 7 दोबर बढी फ्रान्सको एयरक्राफ्टमा उसले कति तिर्यो भन्दा 24 करोड डलर, उसले 24 करोड डलर तिर्या। यसले चाहिँ 2.5 करोड डलर पनि परेन चिनको चाहिँ नोक्सान त्यत्रो भयो। कहाँबाट ल्यायो? र हालसाल मात्रै यो 8-10 महिना यता यो सामरिक हतियार किन्दाखेरि त्यहाँ करप्सन धेरै भयो भनेर त्यहाँ कुरा उठाएको थियो। झन् अब अहिले उठेन, फ्रान्सबाट त्यति महँगो किन्ने कहाँ 24 करोड, कहाँ 2.5 करोड,
भन्नुको मतलब 2.5 करोडको चिनिया 2.5 करोड डलरको चिनिया जहाजले फ्रान्सबाट ल्याएको 24 करोड होइन को जहाज खसालिदिएपछि भारतको सातो पुत्लो उड्यो तिनवटा।
2.5 करोड डलर हो तिनवटा। अनि उता त्यसमाथि फ्रान्सले फेरि उसले मौन त्यहाँ बसे पनि फ्रेन्च मिडियामा आयो। त्यो कुरा कहाँबाट थाहा पाइछ भने फ्रेन्च मिडियामा आएको हो त्यो। आउँदाखेरि तैँले प्रयोग नगर भन्यो, भने तैँले जानेको छैनस् भने भयो नि त। अनि उसको ब्याड पब्लिसिटी भयो, नकारात्मक प्रभाव हुने भयो। त्यो त अरूले किन्दाखेरि क्या हो क्या हो, महँगो पनि रहेछ, चोरको खुट्टा काट भने त अब त देखियो यसले त लुट रहेछ, यो त मिटर ब्याजी भने किलोमिटरी ब्याजी त फ्रान्स पो रहेछ भन्ने कुरा आयो
भनेको फ्रान्सको हतियार बजार चाहिँ ध्वस्त हुने अवस्था देखियो।
हो। एउटा त्यो आयो। अनि यसपछि अब पाकिस्तानको त के के छ के के छ अरूको भन्ने भयो हो, बस इत्यादि कारणले अब दुइटैलाई सेफ ल्यान्डिङ, दुइटैलाई पाकिस्तानको इकोनोमी त कमजोर भएको छ त्यो हो, तर कमजोर हुँदा फेरि यसै लम्ब्याउनु भएन भन्ने उसलाई नै भयो।
आणविकको कुरा पनि हो।
अरू राष्ट्रहरूले पनि तिमीहरूले संयम हुनुपर्छ है भनिरहेको अवस्थामा दुइटैलाई सेफ ल्यान्डिङ चाहिएको थियो। चाहँदाखेरि अनि कसबाट त भन्दाखेरि त्यहाँ नेपाल भने त नेपाल जस्तो फिस्टेले हामीलाई चाहिँ यहाँ मध्यस्थताको भूमिका खेल्ने भनेर भारतले मान्दैन, अरूको के कुरा। त्यस्तै अरू कसले भन्ने भन्दाखेरि चिनले भन्ने कुरो आएन, दुइटैलाई हुने। अनि पाकिस्तानले त अहिले रुसलाई पनि मान्दैन, उसले चाहिँ रुसी त राम्रै सम्बन्ध छ तर मान्दैन भनेपछि अमेरिकाले भनेपछि यहाँ विश्वले हेर्दा अमेरिकाले भूमिका खेल्यो भने, तर उनीहरूले खोजेका थिए। अनि ट्रम्पले चाहिँ हत्तपत्त ऊ दौडेर एकदमै उहाँ बाथरुम जाने बेलामा उहाँ डायरिया भएला जानुला जस्तो गरेर हत्तपत्त यिनीहरूको त्यो सिज फायर को घोषणा होला भनेर हत्तपत्त आफ्नो स्टेटसमा लेखिहाल्यो, पोस्ट गरिहाल्यो, ल हामीले यसो गऱ्यौँ अब यिनीहरूले सिज फायर अपनाउने भए भन्यो। त्यसपछि म पनि के कम अर्कोचोटि म राष्ट्रपति हुन्छ भनेर जेडी भ्यान्स ट्रम्पको भाइस प्रेसिडेन्ट, उनले पनि अमेरिकाले अहिले यसरी मध्यस्थता गरेर दुइटैलाई अनि संयमता अपनाउनलाई हामीले सहयोग पुर्यायौँ भनेर क्रेडिट लिए। तर त्यसलाई धेरैले साइडलाइन गरेका छन्। मुख्य महत्त्वपूर्ण कुरो यिनीहरू दुइटैले सिज फायर गरे।
भनेको दुइटै थाकिसकेका थिए,
दुइटैले अन्दाज गर्दा यो लम्ब्यो भने हामी दुइटैलाई नोक्सान छ भने दुइटैले बुझे बोलाए।
दुइटैले अनुमान लगाइसकेका थिए।
अब तर यसले एउटा मेसेज के दियो भने सधैँ भारतहरू यो सस्तो प्रचारमा जाने, भारतीयहरूले सरकारी त्यहाँ फन्डिङबाट त्यहाँ जस्तै पाल्की शर्मा सबले बुझिसकेका छन्, भारतीयहरू नै वाक्क भइसकेका छन्, उनीहरूले पैसा तिरेर अनि उसले चाहिँ यहाँ पत्रकार भएर सधैँ युट्युब चलाइरहेको हुन्छ। अब उनीहरू जस्तोले प्रचार गरेर चिन थुरथुर छ, पाकिस्तान खत्तम, इकोनोमी खत्तम, मागेर हिँडेको छ, यस्तो किसिमको भाषा प्रयोग गर्ने। तर यहाँ त देखियो नि त दुवैजना होइन 3 हप्ता पनि नपुग्दाखेरि यहाँ त सिज फायर भयो नि त, जुन राम्रो हो।
अब यसलाई उनीहरूले भारतले बुद्धि पुर्याएदेखि, किन भारत त ठुलो राष्ट्र छ, सम्भावना त बढी छ नि त पाकिस्तानको भन्दा उसको सम्भावना आर्थिक पक्षलाई हेर्दाखेरि, त्यो सम्भावनालाई जाँदाखेरि पहिलो काम सार्क सम्मेलनलाई त्यो अगाडि बढाउनलाई उसले ग्रिन सिग्नल दियो भने राम्रो हुन्छ। अब 2014देखि अहिलेसम्म 10-11 वर्ष भइसक्यो, नेपाल अध्यक्ष भए भई रेकर्ड कायम भयो नकारात्मक किसिमले, अनि पाकिस्तानको पालो हो। यदि यही टाइमलाई उपयोग गर्यो भने मोदीले बरु एक दिन मात्र बसे हुन्छ, 3 दिन नबसे हुन्छ, 2 दिनको कार्यक्रम गर्यो, आफू बिहान गयो बेलुका फर्के हुन्छ, अनि त्यो औपचारिकता मात्र निभाएर आए हुन्छ। सार्कमा चाहिँ आफूले सम्बोधन गर्ने सम्बोधन गरे हुन्छ। त्यसो गर्यो भने भारतको लचकता भन्ने हुन्छ, पश्चिमाहरू पनि खुसी हुन्छन्। नेपाल जस्तो मुलुक पनि दुईवटा उहाँ छिमेकी राष्ट्रहरू सार्कको सदस्य भएले त छिमेकी भन्नु पऱ्यो नि त, बोर्डर हामीसित नजोडिए पनि होइन। अनि त्यसकारण सार्कलाई एउटा माध्यम बनाएर अगाडि गयो भने बुद्धिमत्ता हुन्छ। किन अहिले चाहिँ सबैले हेरे कि पाकिस्तान त गए गुज्रेको भने जुन भारतीय मिडियाले प्रचार गर्थे त्यस्तो त रहेनछ भन्ने त आयो नि त,
त्यस्तो रहेनछ भन्ने आयो, तर पाकिस्तान स्वयंको शक्तिले हो अथवा पाकिस्तानको ब्याक सपोर्टमा चीन उभिँदाखेरि यस्तो स्थिति बन्यो
होइन? त्यो त चीन पनि उस पछाडि छ भन्ने त भारतलाई पहिला पनि त थाहा थियो नि। अहिले त्यो फाइटर जेटले जुन देखायो र पाकिस्तानसित अरू पनि वेपन्सहरू लेटेस्ट एकदम अरू विश्व बाँकी विश्वले थाहा नपाइसकेको अरू वेपन्स पनि छन् भन्ने आयो।
भनेको मतलब आणविक एटम बमको कुरा गरिरहनु भएको
होइन, एटम बम त दुइटैको छ, सङ्ख्यात्मक हिसाबले भारतको भन्दा पाकिस्तानको बढी छ सङ्ख्यात्मक हिसाबले,
छ। कुनै शङ्काले त्यो एउटा स्विच थिच्यो भने त
होइन? त्यो त यो अहिलेको अब युद्धै भनौँ है, अनि यो त मुख्यत एरियल स्ट्राइक्स मात्र भनेका छन् उनीहरूले हो।
यो त क्रस बोर्डर युद्ध त होइन नि।
अब खालि त्यो नभए पनि यो कुरा त पहिले थाहा थियो नि त भारतलाई, अहिले आएर चाहिँ चाँडो सिजफायर किन गर्नु पर्यो त? न त देखाउने मौका त यही हो नि त, लौला त सधैँ हामीलाई दुःख दिने भन्न सक्थ्यो नि त। यो के देख्यो भने चिनियाहरूले त्यहाँ धेरै प्रभावशाली वेपन्स दिएको छ भन्ने उसले आँकना गर्यो, अनि अरूले पनि लम्बिन हुन्न भन्यो र 57वटा इस्लामिक कन्ट्रिजहरूले एक स्वरमा वक्तव्य निकालेर पाकिस्तानले त्यसै तिमी लान्छना नलाऊ भनेपछि भोलि पाकिस्तानले अप्ठ्यारो पऱ्यो भने त सहयोग गर्न आउने भयो नि त, त्यो कुरा छ। अनि त्यस कारणले भारत बाध्य भयो। तर हामीले चाहिँ यसलाई बाध्य भनेर नकारात्मक हिसाबले नहेऱ्यो, उसले सार्कै हो एउटा त्यो मिलन बिन्दु हुने टाइम,
सार्क त्यो प्यारालाइज अवस्थामा पुगेको छ, त्यो अब बिउतेला त
त्यसैले भारतले गरेर हो त्यो त यो एउटा अवसर हो, उसले बुद्धि पुर्याउनु पर्यो। यो अवसरलाई लिएर नेपाललाई कुरा गरे जस्तो गर्यो, अनि नेपालले पनि सार्क सम्मेलन गर्नु पर्यो भन्यो। अनि बङ्गलादेशले त यो 6-7 महिना यतै भनिसक्यो सार्कलाई चाहिँ अब फेरि गति दिन पर्यो भनेर त्यहाँको
बरु भारतले त बिमस्टेकलाई चाहिँ स्थापित गर्ने कुरातिर पो ध्यान दियो।
होइन, त्यो गरे त त्यो हो कि अब उपाय यो हो भनेर। यहाँ त पाकिस्तानले न्याक्ने भने न्याक्नु नसके जस्तै पाकिस्तानले पन्छ्याउनलाई बिमस्टेक गरे पनि हात छोडिदिइसक्यो। त्यसको हेडक्वार्टर कहाँ छ? ढाकामा छ। ढाका अहिले त रात दिन गाली गरिरहेछन्, बङ्गलादेश त कृतज्ञ भयो भनिरहेछन्। भनेपछि हेडक्वार्टर जहाँ छ उसित सम्बन्ध राम्रो छैन। थाइल्यान्डले 1.5 वर्ष जति लन्ट्याइरहेको थियो बिमस्टेकको सम्मेलन त रोकिदिया उसले। अहिले हाम्रो अरू काममा व्यस्त छौँ भनेको थियो, के कामले व्यस्त हुने? उसलाई रुचि नै छैन यसमा, बेकार यहाँ फस्यौँ भनेको छ उसले त, त्यही कारणले
त्यो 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 सार्कको ठाउँमा बिमस्टेक ल्याउन चाहिँ भारतको इन्ट्रेस्ट चाहिँ हो है।
हो। उसले पाकिस्तानलाई पन्छ्याएर यता ल्याउने उसको दाउ र उसको इनिसिएटिभमा भयो भन्ने। सार्क 1985 डिसेम्बरमा लन्च हुँदाखेरि पनि भारत इच्छुकै थिएन, यी सानसानो मुलुकहरू पनि भोइस हुने भयो भनेर ऊ इच्छुक थिएन। त्यहाँ त बङ्गलादेशको उनी त त्यो बेलामा उनको हत्या भइसकेको थियो, जियाउर रहमान है, उनकी श्रीमती बेगम रहमान त अहिले पनि छन्, बिरामी छन् है, उनी र राजा वीरेन्द्र यो दुईटाको स्वर मिलेर अनि त्यहाँ यो सार्क सम्मेलन अगाडि बढ्यो। अनि मालदिव श्रीलङ्काले नै हुन्छ भनेपछि हामी मात्र एक्लिन्छौँ भनेर भारत आयो। अब अहिले आएर भारतको अर्घाइलाई त देखिया छ, त्यसैले यही मौका हो, यो सम्मेलन गर्यो, एक दिन एक दिन एक दिन भेट्नु छ। अनि त्यहाँ त इलेक्टेडै प्राइम मिनिस्टर हो, अनि उनीहरूले दोष त्यहाँको मिलिट्रीलाई दिएछ भनेदेखि त्यहाँको प्राइम मिनिस्टर त एकचोटि हात मिलायो, बस्यो, सम्बोधन गर्यो, खुरुक्क आयो, होइन र? अनि एकै दिन बसेर त्यो गर्यो भने त्यसपछि अनि अर्को मुलुकमा जान्छ, होइन? उहाँ श्रीलङ्काको पालो आउँछ पाकिस्तानपछि, अनि आगे साल 1.5-2 वर्षमा होला श्रीलङ्काको पालो हुन्छ, यता गति लिन्छ। यही हो मौका। मैले हेर्दाखेरि
भने सार्क बिउजाउने मौका यही हो।
सम्भावना मैले देखेको छु। पक्का त अब उसले कति के भन्छ, ऊ अहिले नै उनीहरूको सिज फायर भयो भने अलिअलि तोड्यो भन्ने त्यहाँ कुरा आएको छ। यो तोड्ने त सधैँ भइरहन्छ।
हजुर,
उहाँ एकतर्फी हिसाबले पुटिनले युक्रेन युद्धमा अनि युद्ध विराम भनेर घोषणा गरेको थियो 3-4 दिनको, तर यसले त होइन, यो त तोड्यो भनेर त फेरि जेलेन्स्कीले भने भने छन्। यस्तो अलिअलि हुन्छ।
यो चाहिँ जस्तो भारत र पाकिस्तानको अहिले एउटा युद्ध विराम भयो, जसले यो क्षेत्रमा मात्रै होइन विश्वव्यापी रूपमै एक प्रकारको सुखको सञ्चार भएको छ, सुखद सञ्चार, किन मान्छे मर्नु राम्रो होइन। योले एसियाबाटै विश्वयुद्ध सुरुवात हुन्छ कि भनेर कतिपयले डर त्रास पनि मानिरहेको थिए। जति बेला यहाँले यो युद्ध अगाडि जाँदैन, यो स्तरमा जाँदैन भनिराख्नु भएको थियो, ठ्याक्कै त्यतैतर्फ घटना गयो। बाध्य भए दुवैजना भन्नुभयो, दुवै देश। तर यहाँ बाहिर इनिसिएसन लिँदाखेरि जस्तो चिनिया एयरक्राफ्टको कुरा आइरहेछ, तपाईँले मुस्लिम कन्ट्रीहरूको विज्ञप्तिको पनि कुरा गर्नुभयो, तर व्यापक रूपमा मिडियाबाजी चाहिँ ट्रम्पको इनिसिएसनले गर्दा भन्ने भएको छ, त्यो सहायक हो?
होइन, छैन, आ छैन, अन्त आ छैन। उसले गर्यो भनेर इन्डियन मिडियामा छैन, ढाका बङ्गलादेश मिडियामा छैन, मैले हेरेकै छु है, पाकिस्तान मिडियामै छैन।
यो
है, एउटा के कसलाई बनाउने पुरेत, कसलाई बनाउने भन्दाखेरि अरूभन्दा यो पुरेत ठिक भनेर अमेरिकालाई त्यो भूमिका दिया हो है। तर अमेरिकाको अरूको भन्दा अलिकति त्यहाँ पाकिस्तानलाई लान्छना लाउनुहुन्न भन्ने आशयको त्यहाँ त्यस्तो खालको टोन देखिया थियो उसको विज्ञप्तिमा पहिले नै।
पहिले नै मोदीलाई चाहिँ यो अलि लज्जास्पद पनि भनेको थिए नि त, यो आक्रमण गर्नु लज्जास्पद भनेर ट्रम्पले भनेको थिए।
हो, अलिकति उतापट्टि त्यो देखिया थियो। त त्यसको बावजुद अहिले यसरी भइहाल्यो। अब अरू मेन कुरामा मैले यहाँ गर्न अहिले हाम्रो भ्याउँदैन भनेर नगरे, तर यो चाहिँ मैले उल्लेख गर्नै पर्छ है। जो कोही सायद कमै छन्, दक्षिण एसियामा नि कम छन्, विदेशमा नि हेरे हुन्छ, कसैले पत्ता लगाएर लेखे हुन्छ नि त। हप्तै पछि अन्तर्राष्ट्रिय मामिलामा लेख्दै आएको 40औँ वर्ष भयो अहिले, होइन? उहाँ अदालतमा त त्यो सहयोगी, अफिस सहयोगीले त्यहाँ चिया बाँड्दा बाँड्दै ये त्यहाँ दर्ता गर्नुहोस्, यहाँ यसो निवेदन यहाँ लेख्नुहोस्, निर्णय यसरी हुन्छ भनेर उसले त भन्छ भने केही नजाने भए पनि त केही त होला नि त। अनि त्यसले मूल्याङ्कन गरे यही मुलुक हो, आफ्नै क्षेत्र भयो यो चाहिँ भन्दाखेरि अब कहिले कहिले मिल्दैन पनि विश्लेषणहरू चाहिँ। त्यस कारणले अहिले भारतले दुइटैलाई राम्रो भयो र साँच्चीकै अरूहरूले त ठुल्ठुलो राजनीति भाषा प्रयोग गरेर अनि सुखद इत्यादि भन्छन्, तर नेपाललाई राम्रो, किन उनीहरू युद्धमा पऱ्यो भने यहाँ धेरै आर्थिक हिसाबले नै असर पर्छ हामीलाई। भारतमै 30वटा सहरहरूमा त तुरुन्त ब्ल्याकआउटको रिहर्सल गरिसकेका थियो, साइरिन बन्ने बित्तिकै बत्ती भयो भने 30वटा, अनि तत्कालै उनीहरूले क्रिकेट टुर्नामेन्ट त्यहाँ रोक्न पर्यो, त्यहाँबाट गयो उनीहरू त, होइन? यस्तो भयो नि त। अब त्यस कारणले नेपाललाई त असर पर्थ्यो, त्यहाँ पर्यो कि त भारत कोही छिमेकीसित युद्धमा पर्यो भने हामीलाई असर पर्थ्यो। तर योभन्दा ठुलो कुरो चाहिँ अब के आउँथ्यो भने उसले चाहिँ यहाँ गोर्खालीहरूलाई त पालेर राखेको छ, इन्डियन गोर्खा, अनि छिमेकी अब पाकिस्तान विरुद्ध उसले प्रयोग गर्थ्यो। पहिलाको जस्तो होइन, अहिले त झन् टटकार रूपमा त देखिन्छ, ए यो त भाडाका पो रहेछन् यिनीहरू त यो गोर्खाहरू भनेर। ऊ बेलामा किसिन्जरले पनि यही भनेको थियो 40 वर्ष अगाडि, यिनीहरू त भाडाका योद्धा हुन् भनेर उसले होच्याएर बोलेको थियो। अहिले उका विरुद्ध श्रीलङ्कामा पनि त्यो तामिल विरुद्ध प्रयोग गरिएको थियो, जहिले पनि प्रयोग पनि हुन्छै हुँदैन भन्ने। र चीनले कुनै तहमा एक दुई पटक विगत 3-4 वर्ष यता हामीले पनि विचार गर्नुपर्छ, सहयोग गर्नुपर्छ, तपाईँहरूले यो चिनिया गोर्खा स्थापना गर्नलाई भनेका छन् त्यहाँ।
ए त्यो पनि छ कुरो।
अब फ्यास्स कुरा उनीहरूले उठा, उनीहरू त 20 वर्ष पछाडिको कुरो अहिलेदेखि ल्याउँछन् नि त, यो छ। अनि भारतलाई दिने, बेलायती त्यति सात समुद्र पारकोलाई दिने, अनि छिमेकी, अनि चीनलाई अब आवश्यकता पर्छ, यो त डेमोग्राफर्सहरूले भनेका छन्, उसको युवा शक्ति घट्दैछ होइन, फर्टिलिटी रेट कम छ, अर्को 10 देखि 15 वर्षमा त यहाँ उमेर पाएका उमेरका मात्र मान्छे हुन्छन्, अनि त्यहाँ सेनामा भर्ना गर्ने कहाँबाट भने छिमेकी राष्ट्र नेपालबाटै भन्यो।
नेपालीले कति ठाउँ पुर्याउने त?
अनि नेपाली त जान्छन् उहाँ मिडल इस्टमा गएर त्यो टल्टिरापुर घाममा त्यो कन्स्ट्रक्सन साइटमा काम गर्नुभन्दा त चिनकोमा, अनि चिनको सेनामा गयो भने चाहिँ पश्चिमाहरूले मोनिटर गरे गरेछन्, त्यहाँ त न्यूनतम पारिश्रमिक सबै पाउँछ उसले चाहिँ त्यहाँ त उसको
होइन, गत वर्ष मात्रै यहाँ र मैले कुरा गरेको थिएँ, भारतको अग्निपथको विषयमा पनि कुरा गरेको थियौँ।
हो
अब त्यो विषयमा समेत भारतको इन्ट्रेस्ट थियो, अब चिनको पनि इन्ट्रेस्ट हुने, भारतको पनि इन्ट्रेस्ट हुने, अब ब्रिटेनमा त त्यसै पनि छ।
हो
नेपालीमा हामी युवाहरू कति ठाउँ गएर कसका विरुद्ध लड्ने त?
होइन, हामी त जाने हो नि त्यो। यो त जे जसो भए पनि हामीले समय दिएर भारतलाई हामी अब यो मान्दैनौँ, हामीले मान्ने हुँदैन, हामी फलानु सालदेखि 84 साल भने नि हुन्छ बरुदेखि नेपाली नागरिकलाई तिमीले रिक्रुट गर्न पाउँदैनौ। अब कसैले त्यहाँ रिक्रुट हुन्छ, हामीले काम पाएनौँ भने हामी भारतीय नागरिक हुन्छ भने जाऊ, नत्र हुन्न। पहिला उसलाई समय दिएर, यो मैले अब यो डिप्लोमेसीमा लागेकाहरूलाई त यो बुझ्छन् यो कुरा स्वत, त अरूलाई भने तत्काल गर्दैनन् क्या, कति वर्षौँदेखि भइरहेको चिजलाई समय दियो भन्न। 84 यहाँ छ भने 84 गर्ने भन्छन् नि, यहाँ उमेरको 84, यो व्यवस्थाकै 84 अगाडि नै गर्ने भए, यहाँ 82मै गर्ने भए जस्तो। अनि बेलायतले पनि त्यही खबर गर्यो मान्छ, हामी चाहिँ अर्का भाडा योद्धा भन्ने, अनि हामीलाई चाहिँ के फाइदा भन्नु पर्यो, होइन भने त चिनलाई चाहिँ बाध्य भएर दिनुपर्छ। म प्रधानमन्त्री भएँ, म रक्षा मन्त्री भएँ भने म त अगाडि लाने हो, यो भारतलाई दिने हो भने ब्यालेन्सको लागि पनि उसलाई दिने हो भनेर आफै भन्ने सिद्धान्त त दिनै हुन्न, दुइटालाई रोक्नै पर्छ, बेलायतलाई पनि भारतलाई पनि भन्ने हो। त्यसैले तर भावी दिनमा यो प्रश्न आउँछ, उसलाई खाँचो भएपछि त यहाँ ढोका टकटक गरिहाल्छ नि, होइन भने यहाँ पनि उचालिदिन्छ। उसको पनि यो ठुला दलका यी कम्युनिस्ट भनाउने दल मात्र होइन मूलधारमा बसेका, अरू वामपन्थी छन्, अलिकति उसले पनि लगानी राम्ररी गर्न जानेछ, वैचारिक लगानीदेखि अन्य लगानी गरेर उग्र रूप धारण गराइन्छ उसले चाहिँ।
अब अलिकति खैर म यो विषय यहाँसँग उठाइहालेँ, कुनै सन्दर्भमा म फेरि यो विषयमा कुरा गर्नेछु।
हजुर हजुर सक्यो
म फेरि मूल प्रश्नमै फर्केँ। जस्तो अहिले सुखद कुरा भयो, जे भए पनि दुवै रक्षात्मक अवस्थामा पुग्ने स्थिति आयो, दुवैले आफ्नो थप क्षति चाहेनन्, क्रस बोर्डर हुन सकेन, आफ्ना देशबाट हाने, भारतले हान्यो, त्यसपछि लगत्तै पाकिस्तानले पनि हान्यो।
हो भयो भयो।
यसको अन्तर्य चाहिँ एकाएक त्यो पहलगाममा जुन किसिमको अशान्ति पैदा भयो, 26-27 जनाले ज्यान गुमाउनु पर्यो, यसको पछाडि पाकिस्तानको हात छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई? र भारत र पाकिस्तानलाई वारपार आम्ने सामने बनाउनेमा कुनै अदृश्य शक्ति अथवा पश्चिमा शक्तिको यहाँ हात छ कि छैन?
पहिला कुरो चाहिँ शङ्काको भरमा टिप्पणी गर्दा हत्तपत्त गर्नुहुन्न, त्यस कारणले म शङ्का नगर्ने यसमा। तर भारतले आतङ्ककारी भनेको अनि नेपालको प्रजातान्त्रिक सरकार शेरबहादुर देउवाको नेतृत्वको सरकारले आतङ्ककारी भनेको माओवादीलाई नोइडामा 8.5 वर्ष राखेको, खुद पुष्पकमल दाहालले प्रधानमन्त्रीको हैसियतले भारत भ्रमणको समयमा म यहाँ 8.5 वर्ष यहीँ बसेका हुँ भनेर भनेको, अनि त्यो बेलामा रले एस्कोर्ट गरेर यहाँका नेताहरू माधव नेपालदेखि लिएर गिरिजाप्रसाद कोइरालालाई भारतका विभिन्न सहरमा भेटाएको, यिनीहरू माओवादीलाई भारतमा तालिम दिएको, यिनीहरूका कमान्डरहरूलाई थप विशेष तालिम दिएको, तामिल विद्रोही श्रीलङ्काका उसलाई त्यहाँ तालिम दिएर 30औं वर्षसम्म त्यहाँ सिभिल वार गराएको हिस्ट्री त यो छ नि त, होइन? यस्तो हिस्ट्री भएको मुलुक होइन ले अर्कोले गर्यो भने नौलो चाहिँ भएन, तर उसले गर्यो नि हामीले भन्नुहुन्न, भारतले पहिला गरेको थियो अहिले नै गर्यो भन्नुहुन्न। जस्तै बलुचिस्तानमा भारतीय मिडियाले टाइम टाइममा हाम्रो पकड छ, हामीले पनि देखाउनुपर्छ भनेर लेख्दै आएछन्। 30औं वर्षको उनीहरूले हाम्रो पलक। अब बलुचिस्तानमा त्यहाँ दर्जनौँ सेनाका जवानहरू मारिए नि हालैमा त्यो हो, तर भारतले गरे भनेर पाकिस्तानले आलाप विलाप गरेका थिएन।
त्यहाँको प्रोक्सीबाट भनौँ, त्यहाँ त चिनियाहरूले काम गरिरहेछन्, चिनियाहरू नै आक्रमणमा परिरहेछन् नि बलुचिस्तानमा, गिल्गिस्तान त्यसै छ,
छन् त्यो पनि। त्यसैले पाकिस्तानमै टाइम टाइममा त्यहाँ चाहिँ आतङ्कवादको ऊ आफै उहाँ शिकार भइरहेछ, थिल छ त्यहाँ।
आफै थिलथिलो छ।
अनि यदि त्यो गर्नेले उनीहरूले फेरि इन्डियामा आएन भनेर कसरी भन्छ भने त्यो उनीहरू आफ्नै स्वतन्त्र हिसाबले आएका पनि हुन सक्छन् कुनै। जस्तै बिन लादेनलाई पाकिस्तानले गरे त होइन नि त, गयो ऊ बिन लादेन त साउदी नागरिक हो, के साउदी अरेबियाले उहाँ बिन लादेनलाई उठाएको भन्न त मिल्दैन होइन र? जबकि पहिला बिन लादेनको सुरुवात त अमेरिकाले नै उचाले हो पहिला त, भन्दैदेखि हामी यस्तो किसिमको षड्यन्त्र गर्ने मुलुकहरूले कसले कसलाई गर्यो जे पनि हुनसक्छ मा जान्छु, हुन पनि सक्छ नहुन पनि सक्छ भन्नेमा। तर भावी दिनमा इन्डिया पनि बढी सजग हुनुपर्ने हुन्छ। भावी दिनमा अरूलाई आक्षेप लाउने तैँले के गरे भन्छन्, पाकिस्तानले पनि बढी यसपालि त यदि पाकिस्तानको त्यहाँ केही न केही घुमाउरो पाराले त्यहाँ सहयोग छ भने यसपालि त बचे अर्कोचोटि त ध्यान दिनुपर्छ भन्ने ऊ पनि बाध्यकारी स्थितिमा हुन्छ। नभएको भए पनि हामी चाहिँ सजग हुनुपर्छ है। अब त विश्वले हेरेको छ, पहिलाको भन्दा अहिले सजग छन्, यन्त्रहरू बढी छन् प्रयोग गर्न सक्ने, अनि यस्तो सेन्सिटिभ त्यो माइक्रोफोनहरू राखेका छन्, क्यामेराहरू विभिन्न ठाउँमा राखेका छन्, सेटेलाइट अब्जर्भेसन यत्रो बलियो भइसक्यो कि धेरै मुभमेन्टहरू मोनिटर गरेर केलाएर विश्लेषण गर्न सक्ने राज्यहरू भइसक्यो। त्यो प्रमाण देख्यो भने त आलाक उलुक हुन्छन्। त्यसैले दुइटैलाई सबक हुन्छ।
मेरो यो प्रश्नको आशय के थियो यहाँलाई भने, सबैको घुमाइ फिराइ भन्ने हो भने सबैको सार चाहिँ टार्गेट चाहिँ चिन नै हुन्छ, पश्चिमाको टार्गेट चिनमै हो।
हो
यो क्षेत्रलाई बिथोलियो भने चिनलाई गिजोल्न सकिन्छ भन्ने आशयले हो कि जस्तो लागेर चिन चाहिँ भारत र पाकिस्तान लडोस् भन्नेमा छ जस्तो मलाई लाग्दैन।
होइन होइन, कुनै हालतमा चिन छैन।
मैले बुझ्दाखेरि कुनै हालतमा छैन। तर भारत र पाकिस्तान लडाएर चिनलाई केही घेर्न अथवा चिनलाई केही कमजोर पार्न सकिन्छ कि भन्ने आशयले यी दुईटालाई लडाइदिया हुनसक्छ कसैले?
यमनमा इरान पनि छ, साउदी अरेबिया पनि छ लागिरहेको यमनमा, उनीहरूले प्रक्सी खडा गरेका छन्। अमेरिकाले विभिन्न ठाउँमा निकारागुवामा गरेका थियो, इरानमै गरेका थियो, त्यहाँको राजा स्थापना गर्यो तेल खानलाई, पछि राजा ठिक भएन, यो त यही मुलुकमा चाहिन्छ भनेपछि इलेक्टेड प्राइम मिनिस्टरलाई नै हटाइदियो, पछि फेरि राजा राख्यो बादशाह, गणतन्त्र गइसकेको फेरि आयो। यहाँ त उहिले उहाँ चार्ल्स फर्स्ट उहिले कुरो गरेर भएन, 400 वर्ष अगाडिको कुरो, पछिको कुरो यो त उहाँ वर्ल्ड वार पछिकै कुरो हो, फर्स्ट वर्ल्ड वार पछिका कुराहरू यस्तो भयो भन्दाखेरि यहाँ पनि अमेरिकाले त्यसो गर्ने सम्भावना प्रशस्त छ, शङ्का गर्न सकिन्छ। किन अरू मुलुकमा अरूले गरिरहेछन्, भारतले अरू मुलुकमा गरेको छ, इरानले अरू मुलुकमा गरेको छ, साउदी अरेबियाले गरेको छ, फ्रान्सले गरेको छ। यो 30 वर्ष यतैकै कुरा गरे हो है मैले, पहिलाको होइन, 20 वर्ष यतैकै कुरा हो। लिबियामा अहिले छर्लङ्ग भयो, फ्रान्स पनि अमेरिका पनि भनेर खदाफीलाई हटाउनलाई इत्यादि देखियो नि त। हुँदै नभएको बममै नभएको बम छ छ भनेर 12 लाख सेना मारिदियो उसले इराकको, के को जेनोसाइड सेनोसाइड केही पनि भएन, चुइक्क कोही बोल्न सकेन।
हो
अब त्यस्तो स्थितिमा पाकिस्तान कमजोर भयो, यिनीहरू लड्यो भने अनि चिनले त सहयोग पाकिस्तानलाई गर्छ भनेर भारत आउँछ भनेर त्यस किसिमको क्यालकुलेसन गरे हुनसक्छ अमेरिकाले।
कि भारतको चाहिँ अब गतिविधि पनि, आर्थिक गतिविधि पनि ह्वात्तै बढेको, अब त तेस्रो स्थानमा आउने तयारीमा भारत लागिरहेछ भन्ने कुरा हामी सुन्छौँ। यो भारतले रोक्नका लागि शक्ति राष्ट्रहरूकै टकराव पनि हुनसक्छ।
पहिला कुरो नम्बर 2 भनेको विश्वको अहिले चिन हेऱ्यो भने एक तिहाईको डिफ्रेन्स छ चिनको, होइन अमेरिका र चिनको एक तिहाई, बुझ्नुभयो।
हजुर, र भारतको ए
अनि चिनको सेकेन्ड भइसक्यो र अर्को 7 वर्षमा नम्बर 1 भनेको छ वर्ल्ड ब्याङ्कले।
तथ्याङ्कमा चाहिँ चिन अगाडि गइसक्यो।
वर्ल्ड ब्याङ्क भने अमेरिकाले जसलाई उसलाई टिका लगाइदियो उही हुने हो त्यहाँको प्रमुख, आइएमएफमा पनि त्यही हो। अब उसले नै 5-7 वर्षमा ऊ नम्बर 1 भन्छ, तर अहिलेसम्म चाहिँ एक तिहाईको डिफ्रेन्स छ। र चिनको चाहिँ हैसियत नम्बर 2 को हिसाबले के त भने एसियाका टप 10 को जुन कम्बाइन्ड संयुक्त जति छ उसको सम्पत्ति है चिन बराबर। खेल त यस्तो छ। अनि भारत 3 भनेको के त भने डिफ्रेन्स कति हुन्छ त्यो दुईटामा, चिन र उसमा एक। दोस्रो कुरो, एउटा परिवारमा 3 जना छन्, उनीहरूको आर्जन 3000, एउटा परिवारमा 10,000 छन्, आर्जन 5,000, कुन चाहिँ ठुलो भने जस्तै हो? 3 हो, 10 जना छन्, आर्जन 5,000, 3 जना छन्, उसको आर्जन 5,000, अब कसको बढी भयो त?
10,000 होइन, 10जना एउटा परिवारमा 3जनाकै हो नि।
हो, यहाँ पनि यही हो, उहाँ 1.5 अरब जनसङ्ख्या, अनि त्यहाँको जुन किसिमको गरिबी भारतमा देखिन्छ नेपालमा पनि छ। हामी त इन्डियाभन्दा तल हो, हामी त होइन भन्दै भन्दैनौँ, हामी टिप्पणीकारले त भन्ने भएन, भएको कुरो त हो भन्नु पऱ्यो नि। तर त्यहाँ कति गरिबी छन्, त्यो बम्बेमा गयो, कलकत्तामा गयो, ठुला सहरमा, दिल्लीमै पनि त्यो ट्रेन रेलवे स्टेसन नजिकका कस्ता कस्ता गरिब है त्यहाँ छन्, सानो सानो झोपडीमा बस्नु परेको छ।
होइन, त्यहाँ मागेर कतिजना हिँड्न परेको छ है, अशक्त मानिसहरू बाटामा कसरी पल्टेर बसेका छन्, त्यो किसिमको चिनमा त देख्न पाइँदैन, नत्र त खिचेर उहाँ हालिहाल्थ्यो नि, सिएनएनमा आइहाल्थ्यो नि, बिबिसीमा आइहाल्थ्यो नि, अस्ट्रेलियन ब्रोडकास्टिङ उहाँ सर्भिसमा आइहाल्थ्यो नि, होइन र? किन आउँदैन त भने त्यति गर्दा पनि ऊ अमेरिकाभन्दा 1/3 कमै छ भन्दाखेरि 3 प्रगतिको चिन्ह हो। ओभरनाइट ओहो गजबै हुन्छ भनेर ठान्न पर्दैन एउटा। र त्यहाँ चाहिँ वैमनस्यता यति छ, राज्य राज्यमा एक प्रकारको सङ्घीय राष्ट्र हो, एक प्रकारको उनीहरूकै संविधानविदहरूले यो मिक्स्ड संविधान हो, यहाँ चाहिँ युनिटरी सिस्टम पनि हो, फेडरल सिस्टम पनि हो भनेर व्याख्या गरेका छन्। यहाँको लयरहरूले भन्नै पर्दैन, त्यसैमा पिएचडी गर्नेहरूले भने पनि यो कुरा चाहिँ मेरो ठिक छ, उहाँहरूले पनि यसलाई प्रतिवाद गर्नुहुन्छ जस्तो लाग्दैन। के अन्दाज के अध्ययन त मेरै नै छ नि त। त्यसकारण यो अमेरिकाले चीनका विरुद्ध यहाँ पर्यो भने भारत आफूतिर आउँछ, चीन र पाकिस्तान निकट छन्। तर भारतले के बुझेको छ भने आखिरी पर्यो, छान्नै पर्यो, रुस कि चीन, रुसले चीन कि भारत भन्यो भने छान्नै पर्यो भने ऊ चीनतिर लाग्छ, यसमा फेल खाँदै खाँदैन, हेरे हुन्छ।
अनि इन्डिया चाहिँ रुस कि अमेरिका भन्नेमा चाहिँ कता लाग्छ?
उसले रुस कि अमेरिका, ऊ जहिले पनि न घरको न घाटको हुन्छ, ऊ अमेरिकातिर स्पष्ट रूपमा लाग्यो भने ओराला बाछोलाई राम राम भन्ने बाहेक केही छैन भन्छ, रुसले हात छोड्छ।
कतै ब्रिक्सलाई कमजोर पार्नका लागि त होइन यो ब्रिक्समा इन्डियालाई निकाल्ने अथवा ब्रिक्समा इन्डिया मार्फत
होइन, इन्डियालाई निकाल्ने त काम गर्दैन चिन, होइन, उसले कोसिस गर्छ, गर्यो भने भारतलाई बढी नोक्सान हुन्छ, त्यस कारणले भारतले ब्रिक्स छोड्दैन।
होइन, मैले भन्न खोजेँ अमेरिकाको काम चाहिँ।
त्यहाँ खुब गरे उसले अनेक किसिमको प्रश्न ल्याएर धिङधिङ धिङधिङ गर्न खोज्छ, तर ऊ एक्सपोज हुन्छ है। त्यहाँ त कस्ता कस्ता मुलुकहरू छन् त्यहाँ, ऊ मात्र त होइन, होइन, उहाँ अफ्रिकाबाट रिप्रेजेन्ट भएको छ, उहाँ ब्राजिल छ, ल्याटिन अमेरिकाबाट छ, होइन, अरूहरूले पनि चासो देखाइरहेछन्। त्यस कारणले भारतले अलिअलि उसलाई अमेरिकालाई मुखमा बुझो लाउनलाई केही यसो केही प्रश्नहरू ल्याउने, के अत्तो थाप्ने गर्छ, तर उसले छोड्दैन ब्रिक्स। उसले त्यसरी त सुरुमै भागले भारतले बुझ्दै नबुझिकन एकैचोटि ब्रिक्सको मेम्बर त भएको होइन नि त, हामी विचार गर्छौँ भनेर बसाए पनि हुन्थ्यो नि त, छैन। त्यस कारणले अमेरिकाले कोसिस गर्छ, त्यसको सम्भावना केही छ, शङ्का गरेका छन्।
अब
अब अहिले
यसमा अमेरिकाको रोलको यहाँले चर्चा गरिसक्नुभयो, थियो थिएन। अब चिनिया एयरक्राफ्टको त महत्त्वपूर्ण रोल देखियो, रसियाको रोल चाहिँ थियो कि थिएन यो युद्ध विराम गराउनेमा?
पक्कै थियो, उसले क्वाइट डिप्लोमेसीबाटै उसले सल्लाह त नदिने कुरै आउँदैन, किन इन्डिया त मेजर पावर मध्ये, त्यसमाथि हामीले एउटा के भने रसियाको 2/3 भागभन्दा बढी 70% जति टेरिटोरी त एसियामा छ रसियाको। युरोप भन्दाखेरि रसियालाई जहिले पनि बिर्सिरहेको हुन्छ नि त, कारण त्यही हो। अनि सेन्ट्रल एसिया उसका छिमेकीहरू रुसबाट यहाँ रुसको सेन्ट्रल पोइन्टबाट बेलायत टाढा छ, नेपाल छैन, हेरे हुन्छ त्यहाँ चाहिँ उसको सेन्ट्रल पोइन्ट। त्यहाँ त 11वटा भन्दा बढी टाइम जोन छ, अलि महत्त्वपूर्ण चाहिँ 11वटा, नत्र 16-17वटा छन् टाइम जोन, बुझ्नुभयो?
हजुर,
कहिले उहाँ राति साँझको 5 बजे छ त अन्त त अनि उहाँ त अनि 11वटा त ठुल्ठुलो टेरिटोरी नै कभर गरेर टाइम जोन भएपछि त कुरा सकिहाल्यो नि, त्यस्तो मुलुक छ।
एउटै देशमा
अनि उसले उसको फेरि चिनसित 4000 किलोमिटर बोर्डर छ, चिन यत्रो सुपर पावर छ, अमेरिकालाई टक्कर दिने छ, अनि अमेरिकाले उसलाई लखेट्या छ, युरोपले लखेट्या छ, ट्रम्पले पो लखेट्या छैन, तर अरूले लखेट्छन्, ट्रम्प पछि जो आउने उसले पनि लखेट्ने हो रुसलाई। त्यसकारण रुस त उसित मित्र बन्छ। रुसको सम्बन्ध चिनसित आजसम्म यति निकट कहिल्यै थिएन। 1949मा कम्युनिस्ट पार्टीको त्यहाँ सरकार स्थापना भएदेखि विश्वको पहिलो कम्युनिस्ट राज्य त सोभियत युनियन हो। तर उनीहरूको यति अहिलेको जस्तो सुमधुर सम्बन्ध कहिले पनि थिएन, किनभने बाध्यता, पश्चिमाले हामीलाई यसरी लखेट्छ, हामीलाई चाहिँ टाउको उठाउन दिँदैन, अनेक किसिमको षड्यन्त्र गर्छ भन्ने यिनीहरूको निष्कर्ष भएले हामी त छिमेकी छौँ। अनि अब एउटै विचार गरे हुन्छ, अरू कुरा जे भए पनि यो कुरा सम्झ्यौँ भन्छौँ नि हामी कहिले कहिले, जे भए पनि मिल्न पर्छ भने जस्तै रुसको 29 लाख सेना र नागरिक मारिए सेकेन्ड वर्ल्ड वारमा 29 लाख। अमेरिकाले नर्थ कोरियामा लड्दा, भियतनाममा लड्दा, अरू मुलुकमा लड्दा है, अरू ठाउँमा नि ठाउँ ठाउँमा लडेको छ, कोरियामा लड्दा र सेकेन्ड वर्ल्ड वारमा लड्दा, पहिलो विश्व वारमा लड्दा जति मरे त्यसभन्दा अत्यधिक बढी रसियनहरू मारिए एउटै युद्धमा। त्यत्रो योगदान छ उसको चाहिँ। नत्र भने त उहाँ यदि रुस त्यो बेलामा कोल्याप्स भएको भए मान्छे 4-5 लाख 6-7 लाख मान्छे मर्ने बित्तिकै सरेन्डर गरे भए हिटलरले त जित्या जितै हुन्थ्यो अहिले चाहिँ। भने त्यो योगदान बिर्सेर यसपालि उनीहरूले भिक्ट्री डे मनाउँदाखेरि त उसले वास्ता गरेन, न रुसकोमा यिनीहरू गए न यिनीहरूले निम्त्याए। र जर्मनीले यो त ठुलो योगदान छ रसियाको, हामीले बिर्सिनु हुन्न भन्न हजारौँले त्यहाँ रसियाको समर्थनमा केही दिन अघि त्यहाँ आएर बर्लिनमा नै रसिया समर्थकहरू आए त्यहाँ, जर्मनहरू किन आए त होइन। तर त्यो न्युज न सिएनएनले दियो न बिबिसीले दियो, यही हो वर्ल्ड मिडिया भने। त्यसैले त बेलायतीहरू पनि अमेरिकनहरू पनि 40% अमेरिकन 40% बेलायतीले आफ्नै मिडियामा विश्वास राख्दैन भनेर उनीहरूकै अनुसन्धानले भनेको 7 वर्ष भएको त्यसै छ, यस्तै कारण भयो।
भनेपछि चीन र रुस एक ठाउँमा उभिँदा भारतलाई उचालेर पाकिस्तान र भारतको लडाइँ गराउन अमेरिका असफल भयो भन्ने निष्कर्षमा हामी पुग्यौँ।
होइन, त्यो सम्भावना छ निकै नै, त्योभन्दा बढी भन्दैन।
अब स्थायी समाधान भएको हो कि हुन त स्थायी समाधान त हुने देखिँदैन। अब कहिलेसम्मको लागि रोकियो त?
होइन
पाकिस्तानले फेरि युद्धविराम भङ्ग गरेर हान्यो भनेर त भारतले भनिरहेछ।
होइन, त्यो अलिअलि त भइरहन्छ, यो ठुलो केही पनि होइन, तर ठुलो स्केलमा जाँदैन यिनीहरूले। अब त 4चोटि 5चोटि नसोचिकन गरे हुँदैन। र चिनले पनि है भन्छ, वार्निङ दिन्छ पाकिस्तानलाई हुन्न है भनेर। अनि अरूको सहयोग नभइकन त केही हुँदैन नि त, उसले पनि त्यो विचार गर्छ। भारत पनि म एक्लिन्छु कि मलाई अरूले खेलाउनु खोजे, अरूले खेलाउनु भने अमेरिकाले खेलाउने हो, रुस उता चिनसित मिलिसक्यो, म एक्लो हुन्छु। दक्षिण एसियामा भारतको छिमेकीसँगको सम्बन्ध उस स्वतन्त्र भारतको इतिहासमै अहिले जस्तो खराब कहिल्यै थिएन, कहिल्यै थिएन।
हो, यही सोध्दैछु म यहाँलाई। जस्तो बङ्गलादेशसँग सम्बन्ध एकदमै कटु भइसक्यो, नेपालसँग पनि खास राम्रो देखिँदैन, राम्रो पनि छैन, नराम्रो पनि छैन, केही हुनै सक्दैन। पाकिस्तानसँग जन्मजात दुश्मनी भइहाल्यो, मालदिप्ससँग पनि त्यस्तै छ, श्रीलङ्कासँग त्यस्तै छ, एउटा भुटानसँग हो, भुटान पनि अहिले चाइनातिर अलिकति लहसिएको जस्तो देखिन्छ। भने भारतको रले विफल र छ नि खुफिया एजेन्सी, त्यो विफल भएको कि मोदी विफल भएको कि समग्रमा इन्डिया किन छिमेकीहरूलाई यसरी चिडाइरहेछ?
अनि समग्र इन्डिया असफल भयो। त्यहाँको मिडियाले हाम्रो यो कुरा त उठाएन कहिले, मिडिया खत्तम भयो होइन, नेताहरूले यो कुरा उठाएन, नेता खत्तम भयो होइन। अनि र त यिनीहरूले नेतृत्व दिने हो नि त रलाई, रको कन्क्लुजनहरू पनि बेठिक भइरहेका छन्। हामीले यसरी हेर्ने, बङ्गलादेश स्वतन्त्र हुनमा अनेक किसिमको हत्कण्ठा भारतले प्रयोग गरे हो, पहिला उकासेको भारतले हो र हो।
सेनै पठायो नि,
अनि उसले त्यो पठाउँदाखेरि पाकिस्तानीले सेना पठाउँदाखेरि त्यहाँ अत्याचार पनि गरे हो पाकिस्तानले, तर त्यो युद्धको टाइममा हो है, गरे हो है, गर्नु नहुने काम पनि गरेको थियो। तर पाकिस्तानको एउटा पखेटा गयो, नत्र इस्ट पाकिस्तान भनेर म उहाँ कलेजमा पढिरहला, इस्ट पाकिस्तान भनेर हामीले पढ्ने हो, इस्ट पाकिस्तान र वेस्ट पाकिस्तान भन्ने हो होइन। अनि ऊ इस्ट पाकिस्तान भयो, त्यो बेलादेखि अनि बङ्गलादेश बन्यो। यो त हामीले बनाइदिया हो भन्ने यिनीहरू अहिले बङ्गलादेश कृतज्ञ भयो भनेर सोसियल मिडियामा आउँछ, यिनीहरूले भन्नु भएन यो त बङ्गलादेशीले गरे भन्ने हुन्छ, उनीहरूलाई त भन्ने पार्नु पर्ने।
छिमेकमा पूर्ण असफल होइन इन्डिया।
अनि बङ्गलादेशको यो हसिना वाजेदलाई पिट्ठू बनायो भनेर अहिले त्यो आक्रोश यो कारण छ, पिट्ठू बनायो। अनि पिट्ठू बनाउँदाखेरि पाकिस्तान र बङ्गलादेशको अब अहिले गभर्मेन्ट बनेको एक वर्ष पनि भएको छैन, यो नयाँ गभर्मेन्ट आएको 8-9 महिना भयो। अब अहिले नै दुइटैको सैनिक सम्बन्ध बढाउनु पर्यो भनेर पाकिस्तानी मिलिट्री एडभाइजर त्यहाँ आइरहेछन्, जोइन्ट एक्सर्साइज गर्ने क्रममा चाहिँ अब अगाडि बढेका छन्। अब उनीहरूका अब सेनाका हस्तीहरूको आदान प्रदान हुन्छ भ्रमणहरू, अब त्यहाँका सरकार प्रमुखहरूको पनि भ्रमण हुनेवाला छ। तर अहिले नै सेनाकोमा आयो र उसले चाहिँ भारतको नर्थ इस्ट स्टेट्सहरू त्यो 6-7 वटा राज्यहरू ल्यान्डलक छन्, अनि श्रीलङ्का भनेको छ बङ्गलादेशले चाहिँ मद्दत पुर्याउन सक्छ भनेर उसले घोषपेच गरे, न त त्यो चाहिँ भल्नरेबल छ, कमजोर छ भन्ने मधेस दिएको, उसले मेसेज दिएको। अर्को कुरो त्यहाँको राष्ट्रपिता भारतले चाहिँ अहो गजबको भनेर भने शेख मुजिबुर रहमान बङ्गलादेश स्थापना गर्दाखेरि उनी प्रधानमन्त्री थिए, पछि राष्ट्रपति आफैलाई घोषणा गरे है। र उनले त्यहाँका 4वटा अखबार बाहेक त्यो बेलाका 200 जति अखबार सबै बन्द गरिदिए, सब पोलिटिकल पार्टी ब्यान गरिदिए हो। यो कुरो इन्डियन मिडियाले लेख्दैन, तर होइन भने भइहाल्यो नि त, यी अहिले भन्दै हुन्छ है। त्यस्तो गरे। अब अहिले आएर चाहिँ डाइरेक्ट फ्लाइट गर्नु पर्यो अब पाकिस्तान बङ्गलादेश भन्ने कुरा आइरहेछ। पहिला यस्तो हुँदैन थियो,
शेख हसिनालाई पनि आतङ्ककारी घोषणा, उनको पार्टीलाई त आतङ्ककारी घोषणा गरिसक्यो, ब्यान गर्यो।
बस गरिसक्यो, ब्यान गर्यो, हिजै मात्र ब्यान गरिदियो, बस हो भयो।
अनि यो पनि त एउटा उनी इन्डियामा आश्रय लिएर बसिरहेको छन्, एउटा मेसेज त हो नि यो।
त्यसका एउटा थियो। त्यसपछि अब माल्दिभ्स, जसको जनसङ्ख्या दक्षिण एसियामा सबैभन्दा कम, भुटानको भन्दा नि कम, 4.5 लाख मात्र छ। अनि उसले चाहिँ भारतको त्यहाँ जो राखेको थियो मिलिटरी पर्सनेल छन त 3000 जति थिए, के अरे 3 दर्जन जति, तर के उसले तुरन्त जाऊ भने आएको एकै महिना जाऊ, चुनावको क्याम्पेनमा पनि हामी हटाउने हो भने आउने बित्तिकै काम ढिला गर्दै गरेन। यहाँका दोग्ला कम्युनिस्टहरूले गण्डक र कोशी बेच्यो हो 1950, यी जम्मै काङ्ग्रेसलाई भनेर दोष दिन्थे, 46 सालदेखि जम्मै बिर्से।
1950 कै सन्धि भनौँ न असम्मान।
यी जम्मै जो जो कम्युनिस्ट भनेर अनुहार अगाडि बढाएको छन् नि, ती जम्मैलाई भने हो त्यो। जो चाहिँ मूलधारका कम्युनिस्ट छैन तिनीहरूलाई नि भने हो मैले, नत्र त रात दिन जप्ने कामै त्यही हो। नेत्रविक्रम हुन् कि सिपी गजुरेल हुन् न मोहन वैद्य, रात दिन जप्ने कामै त्यही हो, जप्या छैनन्, कहिले कहिले उल्लेख गर्छन्। तर पुष्पकमल त त्यहीँको ज्वाइँ भएर आएको, उसले गर्दैन। काङ्ग्रेस त अब उही नै हो, जे जे यहाँ सशस्त्र आन्दोलन गर्ने उही भारतबाट गरेर उसले पनि विरोध गर्दैन, केपी ओलीले नि गर्दैनन्, कुरै उठाउँदैनन्। त्यस्तो अवस्थामा माल्दिभ्सले सक्यो। त्यसपछि श्रीलङ्कालाई त्यहाँ श्रीलङ्कामा त्यहाँ सिभिल वार गराउनुमा त भारतकै हात भयो, उसले टोक्राउनु खोज्यो त्यहाँ, होइन तामिल भन्यो सकियो गर्यो भनेपछि, नत्र पाकिस्तानले भन्न नि त पायो नि त्यही अनुसार त। ए पाकिस्तान जत्तिकै जनसङ्ख्याको त्यहाँ 22-23 करोड त मुसलमान छन् इन्डियामा, भनेपछि वर्ल्डको त करिब करिब तेस्रो लार्जेस्ट पपुलेसन, सेकेन्ड पनि हुनसक्छ, 23-23 करोड भनेपछि यहाँ त भारतीय मूलका कति जान्छन् त नेपालमा, जहिले पनि हाम्रो मान्छे त्यहाँ छन् भनेर नेपाललाई जहिले पनि यहाँ पेचिस गर्नु खोज्छ नि त उसले।
हजुर,
त त्यस्ता प्रश्न आउँछन्। श्रीलङ्कासित पनि सम्बन्ध उसको खराब भयो, अनि उसलाई चाहिएको बेलामा उसले हतियार दिएन, तिनीहरू त्यो विद्रोहीहरूलाई सम्हाल्नको लागि चाहियो भने दिएन, चिनसित लियो, अनि चिनसित ऊ नजिक भयो। अब बाँकी रह्यो भुटान। भुटानको केसमा चाहिँ 25 वर्षभन्दा बढी मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ भन्ने दर्ता गर्ने। यहाँ कहिले कहिले हामीले ल हामीलाई सामग्री चाहिन्छ, स्टेसनरी सामान, अनि को कोले दिन सक्छौँ, ल आऊ यहाँ बिड गरेर आऊ भनेर दर्ता गरेर भन्छ नि यहाँ, होइन? त्यस्तै दर्ता गर्ने मात्र हो मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ भने, कुनै अरू फर्मल सब्सट्यान्सिभ केही एग्रिमेन्ट होइन। त्यो नै भारतले रोकेको थियो 25 वर्षसम्म, अनि पोहोर साल गर्यो भुटानले, फरक भयो त्यो। र म जहिले पनि भन्छु भुटानको राजाले चाहेमा, यो कान सुनेर पहिला नि भनेको छु, इन्डियनले सुनिसकेका होला, दोहोऱ्याएर तेह्र्याएर भने हो। 7 सालमा भाइटिकाको दिन राजा त्रिभुवन शिकार खेल्न जान्छु भनेर जाँदाखेरि यहाँ काठमाडौँबाट उत्तरतिर लाग्दाखेरि एकैचोटि उहाँ भारतीय दूतावासमा पसे जस्तै म पनि चरा मार्न जान्छु भनेर फुत्त उता बोर्डर पारी गएर चिनिया सेना बोलायो भने 200 मात्र आइपुग्छ, 200 आयो भने पनि उसले हिर्काउँदैन त्यहाँ। जस्तै अहिले तिब्बतमा अमेरिकी सेना गयो, त्यहाँ तिब्बतीहरूले स्वतन्त्र तिब्बत भनेर 1 किलोमिटर रेडियसमा घोषणा गर्यो भने त्यहाँ बम पड्काउन सक्दैन चिनले। यस्तो सेन्सिटिभ हुन्छ त्यो चाहिँ, किन अमेरिकनै सेना त्यहाँ भएपछि यो चाहिँ बुझ्ने हो त्यो। अनि यिनीहरूले यो तिब्बत कार्ड खेल्न यस्तै यस्तैको लागि हो। कुनै दिन हाउसमा पनि प्रश्न ल्याउने, सेन्ट्रल एसियादेखि जहाँ जहाँबाट विश्वका टिबेटियन रेफ्युजी आउँछन्, भारत भएर जहाँबाट आए पनि नेपालले आइडी कार्ड दिनुपर्ने, अन्ततोगत्वा उहाँ पर्मानेन्ट रेजिडेन्ट भन्नुपर्ने, अनि कोही कोहीले किनुवा बेचुवा त अब यहाँ विदेशी बनाएर पठाउने, भुटानी शरणार्थी बनाउने मुलुकमा उनीहरूलाई एउटाले नागरिक बनाइन्छन्, नागरिक बनाएर अनि त्यहाँ नै उहाँ परिवार दलको उहाँ अध्यक्ष, यहाँ एउटै दल उहाँ सधैँ उहाँ मन्त्री भए जस्तै त्यहाँ पनि एउटालाई त्यहाँ समानुपातिकबाट ल्याएपछि ऊ सदस्य भएपछि दुई चिन नीति अपनाउनु पर्छ भनिदियो भने इन्टरनेसनल पब्लिसिटी माइलेज धेरै पाउँछ। उसले त्यहाँ पार्लियामेन्टमा उठायो भनेर सिएनएन बिबिसी सबले र अनुहार यहाँ आएर फोटो खिच्यो, इन्डियन मिडिया सबले दिन्छन्। फेरि त्यो चाहिँ बेलायतका सबले, जापानकाले पनि दिन्छन्, यस्तो भयो यहाँ नेपालमा, यो दुई चिन नीति किन नभएको भन्दाखेरि यहाँ भनेर आउँछन्। अरू दल यहाँ के गर्छन्, उनीहरू उतैको प्यादा कि मौन बस्छन् कि ठिक भन्यो भन्छन्, अधिकांश मौन बस्छन्।
अब यो प्रसङ्गमा नि यहाँले यो दुई चीन नीति ल्याउँदामा छासे,
त्यस्तो कुनै दिन त्यो तिब्बत कार्ड खेलेर गर्ने के हो भने यस्ता यस्ता चिज हो। अहिलेसम्म तिब्बतलाई, तिब्बतको कारणले चीन गर्ने के त होइन भने त त्यत्रो उहाँ प्लटुमा बसेको छ, गर्ने के हो त, यहाँबाट गर्ने के हो, त्यो माउन्टेन चढेर जाने हो र यो हो त। यस्ता अरू पनि छन् सबै यहाँ त यसलाई व्याख्या गर्यो भने त अरू दुई चारवटा पोइन्टहरू पनि छन्। त्यसकारण रुस चीन उनीहरू नजिक हुन्छन्। भारतले सबलाई गुमाइसकेपछि सबैभन्दा नजिक हुन सक्ने भारतीयहरूमै रेफरेन्डम गरेर यो दक्षिण एसियामा सबैभन्दा नजिक हुन सक्ने कुन मुलुक हो, कोसित हुनुपर्छ भने नेपाललाई हाल्छन् त्यहाँ। त्यति हुँदा हुँदा पनि नालायक, भ्रष्ट, दुष्ट नेतृत्व तहका उहिलेदेखि नेहरू गान्धी फ्यामिलीदेखि लिएर त्यसपछिकादेखि लिएर अहिलेसम्म मोदीसम्मले पनि राम्ररी नेपाललाई राम्ररी हेर्नै सकेका छैन।
अब नेपालको कुरा गरिरहँदा नि जस्तो भारत र पाकिस्तानको लडाइँ चलिरहँदा हरेक हिसाबले हाम्रो त अब संस्कृतिको हिसाबले अथवा धर्मको हिसाबले अथवा हाम्रै मान्छे पनि मारिएका छन्, हिन्दू धर्म मान्नेलाई सोधी सोधी मारिएको छ। यो हिसाबले नेपालको सेन्टिमेन्ट कता हुनुपर्ने अथवा नेपालको सहयोग, हाम्रा प्रधानमन्त्रीले त आतङ्कवाद विरुद्ध लड्ने भनेर विज्ञप्ति नै निकाल्नुभयो, भारतीय राजदूतले गएर भेटेर बडो स्वागत पनि गरे। हाम्रो चाहिँ जनतामा चाहिँ अलिकति पाकिस्तानतिर लगाव हो कि जस्तो देख्ने भारत विरोधी मानसिकता हामी जनतामा अहिले पनि सरकार विरोधी है, संस्थापन विरोधी, त्यहाँ जनता विरोधी होइन हामी नेपालका, त्यो अलिकति देखियो। सरकार चाहिँ भारततिर अलिकति,
सबै ठुला दलहरू सबै भारततिर झुकाव छ त्यसै
भारततिर माओवादीभित्र त दुई मत देखियो, देव गुरुङ र जनार्दन शर्माको।
हो। अनि अब उनीहरूको छ, उनीहरूले त एमसिसी विरुद्ध पनि बोल्या हो नि त, देव गुरुङले पनि, लीलामणि पोखरेलहरूले पनि बोलेका थिए।
अनि धर्मको हिसाबले पनि हामी पाकिस्तानतिर टिल्ट हुनुपर्ने हो,
अनि धर्मको कुरामा हामी जानुहुन्न यो यसरी गएर। अब पुरा जनेधारी, म त आफूलाई त पुरा हिन्दू हुँ भन्छु, म भ्या छैन, एउटा धाम पनि जानु पाएको छैन, मेरो परिवारजनहरू त गइसकेका छन्, सकेका छैन। अनि अमेरिका जान, अस्ट्रेलिया जान लालायत नेपालीहरू चाहिँ के उहाँ उनीहरू हिन्दू नै छन्, त्यहाँ बसेर दसैँ तिहार राम्ररी मनाउँछन् त्यहाँ चाहिँ। यहीँबाट लगेकै त्यो फ्रेममा म त्यहाँ लक्ष्मीको चित्र, दुर्गाको चित्र राखेका हुन्छन्, मैले कैयौँ घरहरूमा देखाएको छु त्यहाँ चाहिँ। त्यस्तो भए पनि आउनु पाउँदैनन्। त्यस्तै यहाँ हिन्दू राष्ट्र, हामी चाहिँ हिन्दू हौँ भन्दैमा ऊ नजिक हो भने पाकिस्तानको पपुलेसन त्यहाँ हेरे हुन्छ, अनि त्यहाँ मुस्लिम त उहाँ कति छन् भनेर हेरे हुन्छ नि त। पाकिस्तानको जनसङ्ख्या जति छ कुल, झन्डै त्यति बराबरको मुस्लिम इन्डियामा छन्। पाकिस्तान भारत नजिक कि नेपाल भारत नजिक? उही नजिक होइन। अनि उनीहरूलाई बाँध्या कसले हो? हामी त एउटै मुलुक हुनुपर्ने, टुक्रिनै नहुने भनेर नेहरूदेखि अहिलेसम्म गुनासो गर्छ नि त। उनीहरू त एउटै मुलुक, नेपाल र भारत त हामी एउटै हौँ, एउटै हौँ, एउटै मुलुक त भन्न सकेका छैनन् नि त। भनेपछि ऊ नजिक कि हामी नजिक? ऊ नजिक हो त। त्यहाँ एक त्यसपछि 24-24 करोड मुस्लिम त्यहाँ छन् अनि मुस्लिमहरूले नै रुल गरे त्यहाँ चाहिँ, हजारौँ वर्ष उनीहरूले रुल गरे होइन र, मुस्लिमले नै। अनि उनीहरू नजिक हुनुपर्ने चाहिँ नहुने, सधैँ काटाकार मारामार टुक्रे। यो त दाजुभाइमा पनि एउटै परिवार पनि काटाकार मारामार पुस्तौँ पुस्तौँसम्म उहाँ मुद्दा चलिरहेको हुन्छ हुँदैन। अनि यहाँ चाहिँ हिन्दू के पऱ्यो कि उसको एडभान्सको लागि भन्ने। अहिलेसम्म दुःख के दियो, मेरो दाइले मेरो भाइले मलाई यसरी मार्यो अंशमा भनेर यहाँ मुद्दा गर्छन् भनेदेखि यहाँ चाहिँ भारतसित उसले जे गरे पनि सहने कसैले गर्छ। अनि आम नेपालीले चाहिँ पहिलेदेखि कोशी गण्डकी अब यहाँ महाकाली लिने अनि कि झोला राखेको हो नि त महाकाली त। अनि नेता बोल्न नसक्ने, नेता किन्यो यसले भन्ने, अनि आम जनताले त ल तिमी चुनाव लड अनि गर नि त भन्ने। असङ्गठित छैनन् आम जनता त कहीँ पनि सङ्गठित हुँदैनन्। त्यसकारण आम नेपाली एन्टी इन्डिया भयो। अनि यो कुरो खुद भारतीयहरूले अहिले 15 वर्ष भयो, 15 वर्ष भइसक्यो छ। त्यहाँका टेलिभिजनका पत्रकारहरू यहाँ आउँदा, अरू पत्रकार आउँदा, त्यहाँका नेताहरूलाई यहाँका नेताले भेट्दाखेरि यहाँका नेताहरूले भनेका छन् त्यहाँ भारतले यत्रो सहयोग गरिरहेछ, 75 वर्ष भइसक्यो, तैपनि यहाँ एन्टी इन्डिया फिलिङ किन बढ्यो, प्रो चाइनिज इलिमेन्ट्स किन बढ्यो भन्छ हो। भनेपछि उसैको मुखले भनेपछि त आम नेपाली त भारत विद्रोही रहेछन् भनेर त उसैले प्रमाणित गरिसक्यो, हामीले भन्नै परेन।
तर सरकार चाहिँ विज्ञप्ति नै
यो त यिनीहरू किनुवा हुन्, बेचुवा हुन्, त्यसैले त यो व्यवस्था हुनुहुन्न। यिनीहरू भइन्जेल अर्कै व्यवस्था।
चौथाइवालेले आएर कानमा केही भनेर गएको थिए।
केही मेसेज इन्डाइरेक्टली दिया हुनुपर्छ भन्ने मलाई लाग्छ। अरू अरू टिप्पणीकारहरूले का विभिन्न स्रोतहरू उहाँहरूले आफ्नै किसिमले भन्नुभयो, केही न केही मेसेज नदिनेखेरि जाउँ त नेपाल एकचोटि आज चाहिँ यसो के हो, यहाँको राष्ट्रपतिलाई चाहिँ राष्ट्रपति वा मन्त्रीलाई उहाँ रारा जान मन लाग्यो भने त्यहाँ एउटा कार्यक्रम स्कुलको कार्यक्रम छ भन्यो गयो, उद्घाटन गर्ने भने त्यहीँ गयो। राज्यको कुरोमा सबै ठगहरू हुन्, त्यस्ता गर्नेहरू सबै ठग। आफ्नो गाउँमा एउटा स्कुल छ, जानु पनि मन लाग्यो जाउँ त भन्यो गयो, यी जाने। यो राष्ट्रपति, योभन्दा अगाडिका राष्ट्रपति, त्योभन्दा अगाडिका तिनटैले भन्दै हो, मैले थाहा पाएरै भने हो। एकचोटि एक दिन ओभरनाइट बस्ने नभए पनि खालि बिहान गएर बेलुका आउँदा दसौँ पन्ध्रौँ लाख खर्च हुन्छ एकचोटिमा। यो गरिब मुलुकमा। ऐपछि सिटामोल खान नपाउने मुलुक भन्छ भने त्यही हो। लहरमा जाने विशेष कार्यक्रम हो भने त जानु नै पर्छ, आखिर औपचारिकता निभाउनुपर्छ। त त्यो परिस्थितिमा यहाँ भारत विरोधी तत्त्व बढाउनको लागि, समूह बढाउनको लागि भारतकैले नै मलजल गर्यो। उसले नेपाल जस्तो ठाउँमा मैले भने नि त्यहाँ रेफरेन्डम गर्यो भने अरू मुलुक कुन चाहिँ मुलुक भन्यो भने 90% भन्दा बढीले नेपाल भन्छन्। अनि तिनीहरूलाई त्यागेर, तिनीहरूको आवाज, भारतीयहरूका आवाज त्यागेर नेपाललाई न्याक्ने भनेपछि कहिले पनि ऊ नजिक हुँदैन। र अनि जहिले पनि त्यो बाध्यतावश अब भारत ठुलो भएर के गर्ने भन्थ्यो, अहिले त देखियो, अहिले भू राजनीति त फरक भयो नि त बाबु हो, नेपाल त जहाँको त्यहीँ छ, बरु नेपाल खुम्चिन सक्छ, बढ्न सक्दैन, खुम्चिन त भारतले सीमा मिच्या मिचै छ होइन र। अनि त्यस्तो अवस्थामा भोलिको परिस्थिति के हो, चीन भारतको सम्बन्ध के, चीन पाकिस्तानको के, बङ्गलादेश पाकिस्तानको कस्तो हो भन्ने हुन्छ। भोलिका दिनमा डाइरेक्ट बङ्गलादेश एरियल फ्लाइटलाई सहिलो हुन्छ। हामी यहाँबाट जाँदाखेरि इन्डियाले त्यो स्काई वे त दिएछ, तर टिकट भएर नि जानु सक्ने भयो, अलिकति मात्र छोएपछि पुग्छ।
भनेपछि यो स्थितिबाट गुज्रिरहँदा नेपालको आन्तरिक राजनीतिमा
तर भारतले यहीमा है, भारतले म त अझ पनि भन्छु हामीलाई सहज र यो दशकौँदेखि शताब्दीौँदेखि भारतसित आदान प्रदान बढी भएको, सहज भाषाको कारणले पनि सजिलो हो, सहज भयो, बस सहज सहज भयो भने होइन।
संस्कृति पनि मिल्ने
तर मान्छेले चाहिँ कहाँ बढी सहज हुन्छ त्यहीँ अमेरिका किन जानु खोज्छ, आर्थिक हिसाबले त्यहाँ बढी सहज हुन्छ कमाइ गर्नु भनेर गएको हो। भारतले पनि त्यही सहज हुन्छ भनेर हो। अब तर त्यसको नाजायज फाइदा उसले लिइरहने, अरूलाई यहाँ खेलाउने, यहाँको मनस्थिति नबुझेर आफू चाहिँ माइक्रो म्यानेजमेन्ट भन्ने यहाँ भाषा आएको छ नि त। त्यस्तै जहाँ पनि हेर्ने हुँदा हुँदा लखनऊको एउटा व्यापारीलाई यहाँको राजदूतले चिनेको रहेछ भारतीयले भने उसको त्यहाँ नाता पऱ्यो, भान्जोको ससुराली त्यहाँ रक्सोलमा रहेछ भने त्यो सामान त मैले यहाँ लिइदिनु पऱ्यो, त्यो रोकिदिनु पऱ्यो, उसको सामान यहाँ छोडिदिनु पऱ्यो, वा उसको व्यापारलाई हानि भयो भने यहाँबाट रोकिदिने, यहाँ चाहिँ गभर्मेन्टलाई भनेर, नभए त्यहाँ क्वारेन्टाइनमा राखिदिन्छ हाम्रो। दुनियाँ थोक किसिमको दुःख दिएपछि यही अवस्था अर्को 10 वर्षमा झन् फरक हुन्छ। नर्थ कोरियालाई कति गाली गर्थे, आजकल गाली आउँदैन, प्रशंसा नै आउँदैन तर गाली पनि आउँदैन। पश्चिमाहरूले लखेट्नु यसलाई भनेपछि
भनेपछि यसकारण एन्टी इन्डियन नेरेटिभ चाहिँ बन्यो नेपालमा।
एकदम बढ्यो। तर म जस्ताले, म त यसोको भारतको त साह्रै क्रिटिकल, उसको स्वतः आलोचक होइन, त्यो त हामी प्रमाण दिएर कुरा गर्ने हो। भारतले आफूलाई सम्हालेर नेपाललाई हामीले स्वतन्त्र रहन दिनुपर्छ व्यवहारमा पनि, र विशेष अन्तर्राष्ट्रिय क्षेत्रमा हरेक कुरामा होइन मा पऱ्यो भने हामी त सम्झाइ बुझाइ मनाउने, अनि यहाँ चाहिँ तिमीले यसरी हामीलाई सहयोग गरिदियो है भन्ने, हरमा चाहिँ भोटिङ प्याटर्न भारतले जहाँ भोट हाल्यो उहीँ हाल्ने भनेर हामी भुटान होइन बाबु। त्यो मान्यो भने भारतलाई बढी फाइदा छ, धेरै फाइदा छ भारतलाई। अब यो नेपालीलाई त हुने नै हो, असहज हुँदैन, अनि मित्रता कायम हुन्छ। अनि अब भारतमा डेमोक्रेसी सेमोक्रेसी यहाँ भने पनि भारतको डेमोक्रेसी त्यो इन्डेक्समा धेरै तल छ। प्रेस फ्रिडममा भुटान, नेपाल, माल्दिभ्सभन्दा तल भएको 7 वर्ष भयो प्रेस फ्रिडममा। त्यो एनडिटिभी भने उनीहरूको इन्डस्ट्री छ, विज्ञापन टन्न दिएको छ नि, त्यसै हो भन्यो भने त उहाँ थाइल्यान्डमा ओहो डेमोक्रेटिक नेसन ठुलो त मान्दैन, त्यहाँ त विज्ञापनमा त कैयौँ कैयौँ पैसा खर्च गर्छन्, त्यहाँका मिडिया पर्सनले कैयौँ कैयौँ कमाउँछन्, भारतमा पनि कमाउँछन्, लाखौँ कमाउँछन्, थाहा छ। यहाँको जस्तो 7 महिनासम्म टेलिभिजनका न्युज एङ्करहरूले पैसा नपाए जस्तो होइन नि, तर त्यहाँ त दिन्छन्, तर त्यो दिँदैमा प्रेस फ्रिडम भयो भन्ने हुँदैन।
अब यति भइरहँदा पनि हाम्रा नेताहरूको त मक्का मदिना बनाएको छ, त्यो विभिन्न चारधामै बनाएको छ इन्डिया नेताहरूको लागि, मैले धार्मिक रूपमा भनेन।
हो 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 हो
केही समय अगाडि शेरबहादुर देउवा बैंकक गए सपरिवार, भारतकै रका चाहिँ स्टेसन म्यानेजरसँग भेट भयो भन्ने कुरा सुनियो। लगत्तै बाबुराम भट्टराई त अब पुरै अब मामा घर गए जस्तै ससुराली गए जस्तै गरेर फोटोहरू सार्वजनिक गरे, एसडी मुनिदेखि अन्तिममा राजनाथ सिंहसम्मका फोटो गरे र उनले त्यहाँ बोले पनि। त्यसपछि चौथाइवाले आए। अब भारत नभई त यहाँ सासै अड्किन्छ त नेताहरूको, फेरि
होइन, उनीहरूको त
केही हुँदै हो जस्तो यहाँ व्यवस्था परिवर्तनको आवाज सडकमा मुखर भएर आइराखेको छ, यिनीहरू गइराखेका छन्, उताबाट आउँदा गणतन्त्रप्रति भारत लोयल छ, राज संस्था फर्काउन लागेको छैन पनि भन्छन्। अनि के हो त यो?
मुख्य कुरा चाहिँ अहिले उनीहरू लागेका छैन भनेर सरकारले भनिसक्यो। आर्जु देउवाले नै लाई उनको चाहिँ लगानीमा मद्दत गरिरहेका पहिलेदेखि शिक्षण संस्थाहरूमा, ब्याङ्कमा नि सिटिजन ब्याङ्क खडा भएदेखि त्यो बेलामा लगानी गर्न मद्दत पुर्याउने उहाँ शङ्कर शर्मै राजदूत भएर गएका छन्, दुई दुई पटक तिनै गएका छन्। अनि अब उनीहरूले उहाँ गएर बेइज्जत नेपालको, अनि नेपालमा चाहिँ के हो यहाँ चाहिँ राजतन्त्र ल्याउन खोज्यो कि क्या हो भनेर उसले सोध्ने, अनि उसले होइन भन्ने होइन, अनि त्यही त हो नि। अनि यहाँ कसैले अर्कोको स्वास्नी ल्याएर छ भने तपाईँले मेरो स्वास्नीतिर आँखा लगायो भने कसैले हो भन्छ, त्यस्तै त हो नि। पहिला कुरो चाहिँ सोध्नै नहुने। तर राजावादीहरूलाई चाहिँ के फाइदा भयो भने यिनीहरूले त्यो लान्छना लगाइरहेकोमा उनीहरूको सहानुभूति त हो आदित्यनाथको, यसमा त त्यो उनले हो भने नि सहानुभूति हो, अरू त के हो र होइन, उनले होइन। अनि उनीहरूले पत्याएर देउवाले यहाँ सबभन्दा पहिला के न खबर पाएँ भन्न भने हो। देउवाले कसरी पाए? शङ्कर शर्माले परराष्ट्र मन्त्री आफ्नोलाई भने, परराष्ट्र मन्त्रीले त शपथ ग्रहण त के हो, अब लौटीमा लाउने शपथ ग्रहण भयो, नत्र त लोहनीलाई पनि भन्नु नहुने हो नि त, उनले भनेर त थाहा पायो नि शेरबहादुर देउवाले, होइन र?
हो
नत्र थाहा पाउनु नहुने हो। शङ्कर शर्माले नि त भन्ने त आफ्नो मन्त्रीलाई बाहेक अरूलाई भन्ने त होइन। यहाँ नेपालको शपथ ग्रहण बेकारको कुरा हो हामीले हेर्दाखेरि। अनि कहाँ हुनु भनेर सबले गर्जेपछि यो भारतले उकासेर भारतको घुसपैठबाट यहाँ परिवर्तन हुन लागेको भन्ने भएन। एउटा चाहिँ यो भयो। अब राज संस्थाको खारेज हुने नहुने, हिन्दू राष्ट्र फेरि नेपाल बन्ने नबन्ने भन्नेमा त बाँकी अर्को मुद्दा हो।
होइन, त्यो देख्नुहुन्छ सम्भावना?
के धेरै ठुलो सम्भावना छ, यो सम्भावना अति छ।
जस्तो आन्दोलन त कुइराको काग जस्तो भयो, कसरी आन्दोलनबाट?
असी हजुर, यसमा एउटा चाहिँ यति रफ्तारमा बोल्दाखेरि अहिले अलिकति अड्किनु परेको भने केही केही त मैले सुनिरहेको छु नि त। दुईटा कुरा छ, त्यसैले अलिकति इज्जत बचाउनलाई चाहिँ लम्ब्याएका छन्, नत्र त गएको महिनादेखि नै सुरु हुनुपर्ने हो नि त यो राजवादीहरूको त, होइन र?
हो,
लम्ब्या, हप्तौँ लम्ब्या। अहिले पनि निरन्तर रूपमा उनीहरूले यहाँ अहिले घोषणा गरे पनि 15 गतेदेखि लगानी जानमा जाने भनेको थिए नि त पहिल्यैदेखि, पहिलेकै 15 गते। अब अहिले आएर फेरि 15 गते गयो, 3 हप्ता पर गयो। यो किन भनेदेखि राजाको जुन सम्बोधन भयो फागुन के अरे वैशाख 1 गतेको लागि टार्गेट गरेर मसान्तको दिनमा जुन आयो, त्यो विदेशीलाई पनि सन्देश दिनको लागि अङ्ग्रेजीमा सबटाइटल दिइएको थियो भिजुअल।
6 गते 1 गते
पहिला त्यो बुझ्नु भने यो है नेपालको स्थिति यो छ अहिले भन्ने मेसेज दिएको हो त्यो विदेशीलाई। र उनले कहिले दिए त त्यो 6 गतेको सम्बोधन भन्दाखेरि 3 कुने काण्डपछि उन्मुक्ति पाउँदैनन् राजा ज्ञानेन्द्रले, यिनलाई थुन्न पर्छ, नजरबन्दमा राख्नुपर्छ, बालाजुबाट लखेट्न पर्छ भनिरहेको बेलामा लुक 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 कामेर अनि उनले त मौन बस्नुपर्ने हो नि त, उनले त दिएन। त्यहाँ त मजाले नेपालमा भएको बडो सजीव ढङ्गले चित्रण गर्ने बित्तिकै यिनीहरूको तालु सुक्यो, के हो यो भने। अनि त्यो बोल्दैमा हामीले चाहिँ फेरि मन्त्री पद पाउँछु कि यो त अन्तिम बेला हुन लाग्यो, यसपछिको आगे साल त उहाँ शेरबहादुर देउवा प्रधानमन्त्री हुने यही व्यवस्था अन्तर्गत त भन्ने छ, त्यो बेलामा मैले पालो गुमाउँछु कि भनेपछि त्यहाँ एमालेका काङ्ग्रेसका छन्। अनि उनीहरूले त्यहाँ यो आउनु कहाँ आउँछ, यो आउँछ, कहाँबाट आउनु, कहीँबाट नै आउँदैन भन्ने अनेक किसिमको भाषा प्रयोग गरेका छन् है। मैले यहाँ दोहोऱ्याउन नचाहे मात्र हो है। अनि यो कुरा अब त्यो उनीहरूलाई मुतान्यानो हुने मात्र हो, जवाफै किन दिनु पर्यो त, त्यहीँबाट देखिन्छ। अनि केपी ओली त दिनदिनै त्यही बोलिरहेछन्,
देश कङ्गाल बनाउने राजा भन्छन्। गोकुल बास्कोटाले अब तासका जोकर राजा रानी पल्टाउनुहोस् राजा हुन्, त्यस्तै यो भाषा त यस्ता छन् नि,
हो त्यही नै हो। अनि राजा आउँदैनन् भनेर गोकुल बास्कोटाले भनेदेखि म धेरै आलोचक उनलाई सकभर हुन नखोजे मात्र हो, तर अब अहिले कुरै आले त भन्छु नि, राजा आउने सम्भावना चाहिँ कम छ। 70 करोड आउनु चाहिँ तिमी फेरि मन्त्री हुनु पनि छ, मैले भन्नै पर्यो, नत्र म यहाँ भनिदिन्थेँ कस्ता कस्ता तिम्रै नेतालाई भनेपछि तिमी के हो।
यो त पक्का छ।
एउटा मैले त नभेटेँ यहाँ 15 वर्ष भयो होला, कति वर्ष भयो होला अहिले चाहिँ, होइन र?
अब ओली चाहिँ देश कङ्गाल बनाउने राजा हो, जेठ 15मा त त्यो सम्भवै छैन भन्दैछ।
होइन त यो सुन्न, यो अतालिएर यिनीहरूले बोलेका अत्तालिएर सम्भावना प्रबल छ। र मुख्य कुरो के त भन्दाखेरि यो समय लिएको विभिन्न ठुला दलमा र साना मूलधारमा नभएका, मूलधारलाई त्यागेर रहेका वामपन्थी दलहरू माझमा पनि छलफल भइरहेछन्।
तर सर
अनि यो म पुरा गरौँ किन यो मेरो जानकारी नै भएर भने हो। मूलधारमा भएका दलहरू भने एमालेका पनि खुट्टा उचालेर बसेका छन्, पटक पटक मन्त्री भइसकेका छन् केही। नेपाली कङ्ग्रेसका थुप्रै सांसदसहित होइन, अनि नेपाली कङ्ग्रेसका त सांसदहरूसहित थुप्रै छन्, सङ्ख्या पनि सुनेको छु मैले, सङ्ख्या अहिले भन्न नचाहेको, थुप्रै।
उहाँ त विज्ञप्ति नै आइसक्यो 9 जनाको। हजुर,
अनि 2 दर्जनभन्दा बढी छ, 2 दर्जन भने 7 दर्जन पनि हुनसक्छ, जति पनि हुनसक्छ, मैले अहिले भन्न नखोजेको त्यो चाहिँ। उनीहरू यसरी स्थिति ठिक हुँदैन, मुलुकले पार पाउँदै पाउँदैन यसरी, त्यसैले नयाँ किसिमले जानलाई नयाँ व्यवस्था चाहिन्छ भन्नेमा उनीहरू छन्। त्यसकारणले राजाले आह्वान त त्यो 6 गते किन गरे त भने हामी मिलेर जाउँ, स्पेस सबैलाई दिउँ, त्यो भन्ने सन्देश यिनीहरूले उनी ढुक्क भएर दिएको थियो। न त कसैले जस्तै मैले आऊ है, न त मुलुक खतम लाग्यो भने मकार त आउँछन् भनेर कोही मैले पत्याएको छैन नि त, मैले आफैलाई नपत्याउनु नै मेरो योग्यता हो है।
तर यहाँले यति
अनि एउटा यो म कम्प्लिट, त्यसकारण एमालेमा पनि त्यहाँ भत्किने सम्भावना त्यहाँ बढ्दो छ। नेपाली कङ्ग्रेसको पनि, खालि नेपाली कङ्ग्रेसले ढिला गर्यो र परिवर्तन भयो भने उनीहरूको नेतृत्वले केही नै पाउँदैनन्, लौटी खोल्दा जे देखिन्छ त्यही मात्र देखिने हो यसमा। अनि पछिल्लो पटक हेरे हुन्छ नि त, त्यहाँ मध्यमार्गी अनुभव भएका विभिन्न मध्ये एउटा अब अर्जुन नरसिंह केसी नै लिउँ न त, उनले नै कसरी बोलिरहेछन् त, हेरे हुन्छ नि त त्यहाँ, यसरी हुँदैन भनेका छन् उनले। राजा ल्याऊ, सङ्घीयता खत्तम पार यसरी नभने पनि उनी त नरमपन्थी र उनका कुरा धेरैले सुन्छन्, उनका कुरो शेखर कोइरालाले पनि सुन्छन्, शेरबहादुर देउवाले पनि सुन्छन्। मलाई लाग्छ यिनीहरू माझमा परिआयो भने राजा ज्ञानेन्द्रले पनि सुन्नै पर्यो काङ्ग्रेसबाट भने अर्जुन नरसिंह बा शेखर कोइरालाको सुन्न सक्छन् जस्तो लाग्छ। भनेदेखि यहाँ थुप्रै कुरा भइरहेछन्, मैले नाम पनि सुनिरहेको छु सांसदहरूका र 9 जनाको यो त नमुना मात्र टुप्पो। अनि यता राजावादीहरूले अनि 15 जेठ 15 भनेर उनीहरूले त्यो मिति तोक्या। त्यो बेलामा एउटा कुरो यिनीहरू नबुझ्ने होइनन्, आफ्नो स्वार्थको लागि जति पनि जानेका छन् ती नेताहरू धूर्त छन्, कोही विद्वान छन्। अब बौला त कसैले नि भन्दैन नि जगमान गुरुङलाई, होइन, जगमान गुरुलाई बौला त भन्दैन नि। पटक पटक यो 3 महिना जति यता विशेष त एयरपोर्टमा राजाको सम्मान गरे बेलादेखि निरन्तरमा आउँछन् आउँछन्, राजाको पुनर्बहाली हुन्छ हुन्छ भने भने छन्। त उनले पनि केही सङ्केत त पाएछन् नि। अनि कमल थापा जस्ता उनीहरू त माहिर छन्, 5 दशकभन्दा बढीको राजनीति गरेका मान्छे हुन्, जता पनि मिल्न सक्दै सक्दै आयो, राजनीतिमा त जो गर्छन् त्यो केही ठुलो कुरो छैन। त्यो गर्दै आएको मान्छेले पनि यो अन्तिम चरणमा पछिल्लो समयमा आएर
नगरकोटमा भेट पाउने त उनी नै छन्।
मिलेर आएको, अनि त्यसपछि उनले नै जुन किसिमले बोलेका छन् त्यो देखिन्छ। त्योभन्दा बढी अब राजेन्द्र लिङ्गदेन आफ्नो नेतृत्वमा पहिला राप्रपाले 25 सिट ल्याउँदा त समानुपातिकबाट ल्यायो हो नि त, त्यो पनि राम्रो हो। तर अहिले राप्रपाले विश्वसनीयता गुमाउँदा गुमाउँदै प्रत्यक्षबाटै यतिको सिट ल्यायो नि त। अहिले चाहिँ कस्ता कस्तालाई बोल्दै नबोलिकन दीपक बोहराले हराइदिए त देउवाको दायाँ हात स्टुडेन्ट नेता भनेको गृहमन्त्री भएको बालकृष्ण खानलाई चिप्लाइदिए। अनि सारा दलहरू एकातिर, एक्लो दीपक सिंहले अनि हेटौँडाबाट कसरी जिते त भन्दाखेरि त्यहाँ डिलालाई नेपाली कङ्ग्रेसको त्यहाँको त स्थानीय एकदम वरिष्ठ नेत्री हुन् उनी, उनलाई एमाले कमल थापालाई उठाउँदाखेरि पनि दुईटालाई हराएर आएका हुन्। ध्रुव प्रधानले पहिला पहिला हारेका थिए, जिते उनले चाहिँ होइन र रूपन्देहीबाट। त यसरी अब धवल शमशेर यिनीहरूको त अरूले पनि जिते, उहाँ विक्रमले जिते चितवनबाट। यसरी उनीहरू आउनुको मतलब राजेन्द्र लिङ्गदेनले त माहिर भयो नि त, मैले यसै गरेँ भन्ने भयो नि त। त्यति गर्दाखेरि उनले पनि त्यहाँ चोचोमोचो मिलाएर सबैले के भनिरहेछन् त 15 गतेदेखि अनिश्चितकालीन भनेको छ। 15 गतेदेखि भन्यो अनि फेरि अर्को साउन 15 भनिदियो, त्यसपछि भन्यो होइन नि त, अनिश्चितकालीन त्यसै भनेका छन्।
उनीहरूमा आत्मविश्वास बढेको छ।
तर सर यति भनिरहँदा यहाँ त पत्रकारिताको हिसाबले लामो यत्रो अनुभव पनि बटुल्नु भएको छ।
अठोट
7 सालदेखिका परिवर्तन हिउँदमै सुरु भएर लगभग बर्खा लाग्नुभन्दा अगाडि समाप्त भएर छन्। मौसमको हिसाबले पनि अब खेतीपातीको मौसम सुरु हुन थाल्यो। जेठ 15 देखि त किसानहरू काम गर्ने चटारोमा हुन्छन्, आन्दोलनमा उत्रिने मान्छे पनि काम गर्नुपर्ने हुन्छ। मौसमले त साथ दिँदैन नि।
मेरो चाहिँ के छ भने यो चाहिँ अहिले भन्न लागेको यहाँको यो पछिल्लो प्रश्नको जवाब चाहिँ विशुद्ध अनुमानमा मात्र, योभन्दा अगाडिका त विश्लेषण के आधार बनाएर भने हो मैले, त्यो पार्टी फुट्ने ओर्ने मिल्ने यताबाट आउने र अरू वामपन्थी नेताहरू पनि है अहिले मैले भने त्यहाँ सिपी मैनाली त्यसै बसेका छैनन् र उनको योगदान कम्युनिस्ट मुभमेन्टमा त केपी ओलीको भन्दा बढी छ नि त। उनीहरू के गरिरहेछन्, नेत्र विक्रम पनि अहिले फेरि पछिल्लो समय के गरिरहेछन् हेर्नु, नारायणमान विजुकी जस्तो 6 दशकको राजनीति भएको उनी के गरेर बसेका छन्, उनको त्यस्तो आन्दोलन भयो भने उनको भूमिका के हुनसक्छ सब विचार गरे हुन्छ। मोहन वैद्य कहाँ घचेजना नगए होलान्, जति पनि गएका छन् इत्यादि छ। अब हो, अब मौसमको कुरामा चाहिँ सधैँ पहिला जस्तो हुँदैन।
मौसमको कुरा हो
पहिला कहाँ हो कहाँ जाने, तिब्बत जानलाई कति दिन लाएर कति हप्ता लाएर महिनौ लाएर जान्थे उहाँ सौगात लिएर राणाको टाइममा नेपालबाट होइन र जमाना फरक भयो। कोदारी राजमार्ग बनेदेखि राजा महेन्द्रले रोड कनेक्टिभिटी बढाइदिएदेखि उनको आँटले नै मात्र बनायो हो। राजा महेन्द्रले त्यो नगर्दै भए आजसम्म बाटो नबनिरहेछ है, कहीँ पनि नबनिरहेछ, रेलको कुरा नै गर्दैन थिए। त्यसपछि एयर कनेक्टिभिटी राजा वीरेन्द्रले गर्थे, ट्रान्स हिमालयन फ्लाइट, उनी पहिलो विदेशी राष्ट्राध्यक्ष जसले तिब्बत टेके, उनी पहिलो हुन्, त्यो सम्मान पनि पाथे। हाम्रो परराष्ट्र नीति त कहाँ गयो अहिले? दिल्ली उहाँ मेरो निकट भविष्यमा हुँदैछ भने उनको निकट भविष्य ओलीको त कुन साल हो थाहा, 84मा आउने होला, त्यस्तो आयो भन्दाखेरि त्यो बनाइदिएको सन्दर्भमा अहिले परिवर्तन भइसक्यो। पानी भिजेर पनि देखाउनलाई पनि आउँछन् त्यहाँ, पुरा दृढ भएपछि त बर्खे पानी भनेर भिजेर भिजुअललाई पनि राम्रो, तपाईँहरूलाई पनि यसरी भिजेर आएछन् भनेर देखाउनलाई। तर अहिलेको सबै सुन्दाखेरि निकै माथिल्लो तहसम्मका जसले चाहिँ आफू बाहिर प्रत्यक्ष रूपमा नदेखिएका तर सहानुभूति भएका अनि सोझबुझ व्यक्तिहरू सल्लाह दिइरहेका यी राजावादी नेताहरूलाई सल्लाह दिने, कोठामा बसेरै विभिन्न किसिमको सहयोग गर्नेहरूसम्ममा पनि उनीहरूको जम्मै हौसला हेर्दाखेरि बर्खा लाग्ने अगाडि, अब बर्खा चाँडो आयो असारैदेखि आयो भने आउँछ गर्ने, होइन भने होइन मौसमले छेक्नेवाला छैन।
भनेपछि मौसमले पनि छेक्नेवाला छैन।
त उनीहरूको अन्दाजले मेरो यो गेस मात्र असार नाग्दैन, असार नाग्दैन, उनीहरूले पनि त्यही आङ्कलन गरेर यो भन्या हो, यो चाहिँ पक्का हो।
अब म
उनीहरूले भनेको कुरोमा म आफैलाई पनि असार, अब असारमै कहिले त उहाँ दसैँसम्म पनि उहाँ हिले दसैँ हुन्छ त होइन र, नभए भने कार्तिकमा दसैँ हुँदाखेरि पानी परेको छ, त्यो त रोक्नु सक्दैनन्।
हजुर
तर यिनीहरूले अहिले यी ठुला नेताहरू कमल थापाले पनि, राजेन्द्र लिङ्गदेलले पनि, केशर विष्ट कुरै छैन, केशर विष्ट अब अहिले एउटा कुरो उनीहरू मिलेको एउटा जस्तै मैले अनिश्चितकालीन भने जस्तै सिग्निफिकेन्ट यिनीहरूमा, जस्तै अहिले पाटनमा चाहिँ त्यहाँ हडताल गर्नु पर्यो वा त्यहाँ बोलाउन लाउनु पर्यो वा काठमाडौँमै भने केशर विष्टको छ नि त्यहाँ मान्छे उनी जुटाउन सक्छन्, राम्रै छ, कमल थापाको भन्दा बढी छ यसमा चाहिँ।
केशर विष्टले, नवराज सुवेदी,
अब तर अब केशर विष्ट त्यो पहिला जुवाको लडाइँमा यिनीहरू छुट्टै छुट्टै हिँड्थे, कसले आयोजना गरेको भने अहिलेको लटमा कार्यकर्तै यहाँ तुरुन्त ल्याउन सक्ने अलिक कम भएको बेलामा कमल थापाको कार्यक्रममा गए केशर विष्ट अनि राजेन्द्र लिङ्गदेल। अब वा कमल थापा राजेन्द्र लिङ्गदेलले जित्दाखेरि त के के भने अहिले यहाँ त्यो विस्तार गर्नै परेन। अब त्योमा राजेन्द्र लिङ्गदेल पनि गए त होइन र, भनेपछि यिनीहरू त मिल्न त पुरा मिलेर त्यहाँ आएर बोले, त्यसपछि मात्र नगरकोटको भाव हो, पहिले आएर त्यहाँ खुवाएर घुस खुवाएर त्यहाँ लगाए होइन।
तर पूर्व पञ्चहरूलाई मात्रै यसरी गरेर परिवर्तन सम्भव छ त? अथवा राप्रपा अथवा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल?
होइन, यिनीहरूले अरूले मैले भनिहालेँ नि वामपन्थीहरू र अरू राष्ट्रवादीहरू, राष्ट्रवादी समूहहरू, वामपन्थी समूहहरू 25-30 वटा छन्। वामपन्थी समूहहरू कसैको 15-20 जिल्लामा, कसैको 40-50 जिल्लामा छन्। उनीहरू मोबिलाइज हुँदैछन्, तिनीहरूको नाम निकट भविष्यमै घोषणा सायद होला, उनीहरू पनि आउने। अनि त्यहाँ चाहिँ यसको भ्याल्यु चाहिँ चुनावी राजनीति होइन, यतिका देख्ने अनि यिनलाई सहयोग गरेर यहाँ काठमाडौँमा चाहिँ पसल ससल बन्द गराउन सके भने सडकमा बस्ने, पसल र यातायात मजाले जाने भयो भने केही पनि हुँदैन, हेरेर बस्नु, यो चाहिँ पक्का। अनि त्यस कारणले आन्दोलन हुन्छ
नत्र तयारी हेर्दा असार कट्दैन
गर्दैन। र अर्को त्यसो भयो भने पनि त्यो बेलामा बाध्यकारी स्थिति, त्यो बाध्यकारीको परिभाषा चाहिँ म अहिले भन्दिनँ। त्यो बाध्यकारी भने के हो, किन सेना त गजब हो अहो भनेर त मैले कहिले भनेको छैन, गर्न पनि चाहिँ त्यस्तो भूमिका हो। तर धेरै प्रश्न आए है, सामयिक सञ्जालमा त कति आयो भन्न त तिम्रो पब्लिसिटी बेलले हेरे होला नि चिफ साहब, योभन्दा अगाडिका चिफ साहबलाई त्यही भने, त्योभन्दा अगाडिका, त्योभन्दा अगाडिका भन्दै आयो आफूले त। उनीहरूले पनि हेर्दाखेरि बाध्यकारी स्थितिले उनीहरू इन्टरभिन गर्नुपर्छ। आन्दोलन भयो भने पनि इन्टरभिन, आन्दोलन हुँदै नहुने भयो यहाँ अनेक किसिमको हत्कण्डा प्रयोग गरेर विदेशीको खेलमा, अनि विदेशीको आड भरोसा भयो भने त यो लोकतान्त्रिक गोली भनेर मारिदिइहाल्छन् नि। अब दुर्गा प्रसाईले आयोजना गरेका काममा त उहाँ कार्यक्रम सुरु हुने अगाडि नै उहाँ घटाटट्ट हेरेर 400 भन्दा बढी उहाँ पड्काउन सकिनेले
भने अन्तिममा निर्णायक शक्ति सेना बन्छ।
बन्छ। त्यो सेनाको भूमिका चाहिँ हुन्छ। सेनाको भूमिका आन्दोलन पुरा स्ट्रिट आन्दोलन भए पनि नभए पनि, किन स्थिति चाहिँ नाजुक भयो भन्ने सेनाको निष्कर्ष भइसकेको छ। अनि सेनाले निष्कर्ष कहाँ कहाँबाट गर्छ, के केबाट गर्छ अन्दाज लाउँ। मैले पनि अन्दाजैमा मात्रै यहाँ राख्न चाहेँ। त्यो सबै उसले लेखाजोखा गरेर ऊ आउनुपर्ने हुन्छ। भूमिका त खेल्नुपर्ने, संसारमा जहाँ पनि खेलेका छन् नि त, त्यो खेल्न पर्ने स्थिति आउन सक्छ भन्ने एउटा अनुमान हो मेरो।
हजुर, अब अन्तिममा त्यो अलिकति फरक प्रसङ्ग मलाई सोध्न मन लागेर सोधेँ यहाँलाई, किनभने यहाँसँग पनि केही सम्बन्ध जोडिन्छ जस्तो लाग्छ कि यहाँको निवासबाट नजिकै जन्मिएका जयवीर देउबा अहिले त बसाइ अब शानदार घरमा छ, ती जन्मिँदा कतै यहाँ नजिकै थियो तिनको वासस्थान।
हजुर
अहिले उनी उमेरले पनि 30को सेरोफेरो पुगे कि जस्तो लाग्छ मलाई, त्योभन्दा धेरै त छैन होला।
हजुर,
हिल्टन होटेल उनले किने भनेर बडो चर्चा परिचर्चा छ देउबाका पुत्रले। यति धेरै पैसा कहाँबाट ल्यायो होला? न उनको कुनै रोजगारी छ, न कुनै आय स्रोत छ। पहिला पनि अब सेनेटरी प्याडको विषयमा उनी विवादमा तानिएका थिए। यो सत्य होला? मैले अन्तिममा छुस्स यहाँलाई सोधेँ,
होइन यसमा हुनसक्छ के हुनसक्छ मात्र आफूले। कारण के भने भन्न त काइते व्याख्यामा त टुनीखेल, सारा टुनीखेल, टुनीखेल भने असली टुनीखेल राष्ट्रिय रङ्गशालादेखि लिएर रत्नपार्कसम्म पहिला त एउटै हो नि त होइन, त्यहाँसम्म खनेर जति चाहिँ सुन राखे पनि यो चाहिँ जुत्ता शमशेरको पालामा, मेरो हजुरबुवाको पालामा हामीले पाएको भनी भनी छैन प्रमाण भनेर खान सक्छन्, पचाउन सक्छन्। होइन भने उनीहरूको सम्पत्ति त्यस्तो हुँदै होइनन्। उनीहरूका दाजुभाइ नातागोताको कति सम्पत्ति थियो के हो, उडाएर सकायो भने कुन चाहिँ उडाएर सकायो हेर्दाखेरि त झ्याङ्गुटी पारिहाल्छन् नि, राम्ररी इन्भेस्टिगेसन गर्ने हो भने। यसमा सत्यता किन हुनसक्छ भने उनको मामाहरूले काठमाडौँ होटेल खोल्या हो, पछि त यहाँ लोनले केले ध्वस्त भयो गयो, शीतल निवासलाई अहिले त्यहाँ अँध्यारो अनुहार लाएर त्यो प्राङ्गण छ अहिले बाँकी। त होटेलमा चाहिँ होटेल भन्ने बित्तिकै ए मामाहरूले बरु होटेलमा गर्नु भन्ने हो। अनि मान्छेको चाहिँ कोहीसित पैसा छ भने अहिले माओवादीहरू र अरूहरूले यहाँ दुई नम्बरी धन्दाबाट घुसबाट कमाएको पैसा के गर्ने भनेपछि चाहिँ अचल सम्पत्तिमा राख्ने गरेको छ। जग्गा बेच बिखन गयो भने मैले 50औँ मान्छे भेटेको छु, 50औँ। अनि के भने अनि अलिकति नगद अलिकति चेकबाट अरे ट्रान्ज्याक्सन चेकबाट पनि देखाउने, नगद चाहिँ गार्धन अन्तबाट ल्याए धन भन्ने। त यिनीहरूको कमाइ कहाँ देखाउने भने होटेलमा। अनि होटेलमा कम देखिया हुन्छ, जस्तै फलानुको ब्याङ्क ब्यालेन्स 1 करोड छ भने 1 करोड भन्छन् नि। अब फलानु ठाउँमा 7 आना जग्गा हिसाब गर्दैन, त्यहाँ चाहिँ 80-80 लाख जाला, उहाँ चाहिँ 5.5 करोडको जग्गा भयो कि नि त। मान्छे त यस्तो छन् नि त। त यिनीहरूले अत्यधिक सम्पत्ति कमाएको कहाँ राख्ने, कमा त छन्, कहाँ राख्ने भन्दाखेरि एउटा हिल्टनमा भने त्यहाँ त कम्तीमा मेरो विचारले 1.5 अरब त पुरै छैन मिनिमम, न त 2-2.5 अरबको हुनुपर्छ त्यो कम्तीमा, 2.5 अरबसम्मको होटेल थियो।
तिनको आय स्रोत के त यत्रो पैसा कमाउने?
अन्त केही पनि त्यही त। अब यसरी आउँदाखेरि उनको नाम केमा मुछ्या थियो भने यो पाथिभरा केबल हो, स्यानिटरीभन्दा पछिको अस्तिको पाथिभरा केबलमा यहाँ कुन चाहिँ सञ्चारगृहको उहाँ कैलाशपुरी कुन चाहिँ एकजना सञ्चारगृहको ले चाहिँ आयो 10 करोडको भनेको थियो नि त।
सेनेटरी प्याड
त्यो बेलाको 10 करोड त अहिले 25 करोड भयो होला बराबर, आयो रातारात भने जस्तै पाथिभराबाट। अनि यिनको नाम खान खोज्यो भने यिनको नाम मुछिएको पाइएको थियो है, जयवीर देउबाको।
अब यसमा पनि नहोला भन्न सक्ने ठाउँ छैन। आरजु देउवाले अथाह सम्पत्ति कमाएको छन् भने त व्यापक भएकै हो। संसदमा पनि घोषपेच विभिन्न किसिमले आएकै हो संसदमा पनि। त्यसकारणले यो त छानबिन केपी ओली, शेरबहादुर देउवा यी नेताहरू पुष्पकमलै भए पनि यिनीहरू बच्छन्, नेताहरूलाई पञ्चगत माफ भन्ने चाहिँ देखिसक्यो। बालकृष्ण खाँडपछि अरू नेताहरू गए। अब बाल मन्दिरमा गणेशमानको छोरी रे, उनको नाममा बयानै नलिकन उहाँ अलि अस्वस्थ रे, पाजी हो, अरूलाई अस्वस्थ भन्छन् होइन, बस आयो, त्यो पनि सुने है।
अब पतञ्जलीमा त भित्रभित्रै माधव नेपालको बयान आएछ फेरि,
त उनीहरूलाई गयो भने के भयो, गाथमा आराम भयो कि भएन भनेर मौखिक लिने। माधव नेपाललाई पहिला पनि बयान ल्याएका छन् है।
त्यसपछि त उनी त अस्पताल भर्ना हुने भइसक्यो त।
अनि अब अहिले यहाँ चाहिँ रिता वैद्यलाई पनि, रिता सिंह वैद्य चाहिए बेला रिता सिंह, नचाहिए बेला रिता वैद्य होइन, आयो नि त। त्यहाँ त ठाडै पारिदिन सक्छन्, तैपनि नगर्ने, लम्ब्याउने, अनेक किसिमको गर्ने। यो त एउटा सानो नमुना मात्र हो। त्यसै मान्छे बौलाएर मन नपर्ने त आयो, खुब आयो, अब त्यही ढोक्क परेर बस्नु भन्दाखेरि यस्तो बौलाएर बोल्नेहरूलाई, हुनै नसक्ने कुरा बौलाएर बोल्नेहरूलाई जवाफै तिमीहरूले दिनै पर्दैन। किन आत्या तिमीहरू होइन? यही यो चुनावबाट जितेर आयो भन्छु, अर्कोचोटि पनि तिमीहरू 84मा तिमीहरूले जित्छु भनेर ढोक्क परेरलाई अरूलाई जवाफ दिनु साथो काम गरेर देखाऊ, अरू केही पनि नदेखाऊ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।